नाङ्गी द्रौपदी। मेरो कविताको शीर्षक छ नाङ्गी द्रौपदी। म नाङ्गी द्रौपदी विराट त्यस महलको भव्य कुर्सीमा विराजमान महाराज धृतराष्ट्रलाई यो द्रौपदीको प्रणाम छ। जङ्गल र तालहरूमा गोपिनी नङ्ग्याउने कृष्णले भारी सभामा मेरो वस्त्रहरण हुन दिएन। आज आफै अस्तित्वको लागि, अधिकारको लागि, न्यायको लागि कृष्णवादको विरुद्धमा, दुशासनवादको विरुद्धमा, मनुवादको विरुद्धमा सुलीमा चढेर नाङ्गिन्न चाहन्छु र भारी सभालाई चुनौती दिँदै नाङ्गिँदै सडकमा प्रदर्शित हुन चाहन्छु। दुशासनले मलाई नङ्ग्याएन, दुशासनले मलाई नङ्ग्याएन, यो 100 गजको धोती र पेटिकोटले मलाई पुराणदेखि आजसम्म बटारिरहेको छ। स्वतन्त्र, अस्तित्व, अधिकार, समानता मेरा सबै सबै जीवनका मूल्यवान समय। त्यसैले स्वयं यस महामानवहरूको सभामा उपस्थित भएर विद्रोह गर्न चाहन्छु। राजनीतिक, समाजसेवी, साहित्यकार, दार्शनिक, पत्रकार, आम जनता सबै सबैको बीचमा म द्रौपदी तुरुन्तै मेरो स्वच्छन्दताका सीमा रेखासम्म नाङ्गिन्न चाहन्छु। मेरो वस्त्रहरणका समयमा युधिष्ठिरका सत्यवादी र धर्मात्मा आत्माहरू, विदुरको मौन नीति, धृतराष्ट्रको पुत्रमोह, भीष्मको प्रतिज्ञा, द्रोणको गुरु चरित्र, गान्धारीको पति प्रतिज्ञा, दुर्योधनको अभिमान र शकुनी मामाको षड्यन्त्र, रसस्वादनको अट्टहास, सबै सबैलाई हृदयदेखि धन्यवाद छ। मेरो अस्तित्वको कवच, मेरो अस्तित्वको कवच, मेरा पाण्डव पतिहरू मलाई नै दाउमा राखेर आफ्नो पुरुषार्थ सिद्ध गरिरहेको बेला स्वयं म महाभारतको यस सभामा खडा भई नाङ्गिएर ढुक्क हुन र बनाउन चाहन्छु। कौरवहरूको प्यासी लोभ र स्वाभिमानको अगाडि कहिले नखोलिएको मेरो नग्नताको पर्दा खोल्न चाहन्छु। अपूर्ण वस्त्रहरणले म निसासिएको थिएँ, अपूर्ण वस्त्रहरणले म निसासिएकी थिएँ र वस्त्रले बेरेर मलाई बलात्कार गरिरहेको थियो। मेरो एकान्तिक गोप्यता भग्न गरिएको थियो। जताततैबाट लैङ्गिक आक्रमण गरिएको थियो। वस्त्रभित्र कुन्जिएकी हीनताले जलेर राख भएकी सतीका आगोमा दन्दनी बलिरहेछु यस बेला, दन्दनी बलिरहेछु यस बेला। ओ गान्धारीहरू, ओ गान्धारीहरू, आँखा खोलेर हेर कसरी म जलिरहेछु। आँखामा कहिलेसम्म धृतराष्ट्र बोकेर हिँड्छौ? कहिलेसम्म विवेकमा ठेडी कोचेर बस्छौ? मेरो विप्लव सुन्यौ होला, मेरो विप्लव सुन्यौ होला। यहाँ उपस्थित सबै सबैलाई म नाङ्गिएर प्रणाम गर्छु। म नाङ्गी द्रौपदी। धन्यवाद।
आदरणीय दर्शकवृन्द, संसारभरिबाट हामीलाई हेरिरहनुभएका तपाईँहरू सबैलाई एनएसडिडियु मिडिया हाउस हङकङमा स्वागत गर्दछु। आज हामीसँग हुनुहुन्थ्यो कवयित्री दिपा एवाई। उहाँ नेपालबाट भर्खर आउनुभएको कारणले उहाँसँग जम्का भेट गर्ने जमर्को मैले गरेँ। त्यस पछाडि आज उहाँको कविता वाचनसहित हामीले यो कार्यक्रम सुरु गऱ्यौँ। तपाईँहरू सबैलाई स्वागत छ एनएसडिडी फेसबुक लाइभ सोमा र हामी सबैले कवयित्री दिपा एवाई बान्तावाज्यूलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद दाई।
अनि तपाईँले बहुत यो मिठो कविता भनौँ कि कस्तो कविता भनौँ होइन, सुनाउनु भयो। पहिला हामी यही कविताको रचना गर्भबाट जाउँ न। तपाईँलाई यो कविता प्रस्फुट गर्ने एउटा सोच चाहिँ कसरी आयो?
म हङकङ 2094मै आएको हो। त्यस बेला कस्तो थियो भने हाम्रो नेपाली समाजहरू बढ्ने क्रममा अब पूर्व पश्चिम उत्तर दक्षिण होइन, अब सबै चाहिँ भौगोलिक विकटताबाट अब सहजताबाट होइन, तराई मधेस पहाड सबै ठाउँबाट चाहिँ हामी नेपालीहरू आएर यहाँ बस्यौँ। अब हङकङ भनेको चाहिँ कस्तो भने प्रजातान्त्रिक मुलुक होइन, यहाँ हाम्रो नेपालमा भन्दा चाहिँ धेरै प्रकारले चाहिँ हामीलाई सुविधाहरू दिएको छ। विशेष गरेर महिलाको पक्षमा बोल्नु पर्दाखेरि चाहिँ मेरो आफ्नै अनुभव पनि हो। म चाहिँ सिङ्गल प्यारेन्ट्स।
ओके, एउटा कुरो अघि तपाईँ मेन्सन गर्नुभयो, तपाईँ यहाँ हङकङ प्रवेश भएको कहिले भन्नुभयो?
1994मा, हजुर, 49-50 सालतिरको कुरा हो।
1994 भनेको त निकै अगाडि हो नि। एकपल्ट स्मरण गर्नुहोस् त त्यो बेलाको हङकङ कस्तो थियो? जस्तै नेपालीहरू त तपाईँसँग कतिजना आएका थिए?
त्यति नेपालीहरू त्यति साह्रो थिएनन्। इमिग्रेसनमा एप्लाई गर्नेहरू चाहिँ म्याक्सिमम् थिए। उनीहरू त्यतिखेर 150-200 300को लगभगमै थियो होला। अनि त्यतिखेर चाहिँ ब्रिटिस आर्मी क्याम्प थियो। म चाहिँ सेकङ क्याम्पमा बस्थेँ दाजु भाउजूसँग। अनि बिएफएफ रेडियो नेपाल होइन, अब जस्तो त्यो गोर्खा रेडियोहरू थियो, हाई स्कुलहरू स्टिल थियो त्यतिखेर। अनि एकदमै नेपालीहरू चाहिँ यो कस्तो भने अब अहिलेको हामी जुन यो याउची मङ एरियामा चाहिँ त्यति बसेका थिएनन्।
हो,
कामतिन साइड होइन, युलोङ साइड त्यतातिर चाहिँ म्याक्सिमम् थिए त्यतिखेर।
त्यतिखेर तपाईँलाई हङकङ ल्यान्ड हुने बित्तिकै कस्तो फिल भयो?
त्यतिखेर एकदमै हुस्सु लागेको थियो। चेप्लाखो एयरपोर्टमा, म चेप्लाखो थिएन, यता यो काइतोक एयरपोर्टमा म ल्यान्ड भएँ।
चेप्लाको थिएन?
त्यतिखेर पानी एकदमै परिरहेको थियो। त्यस्तै अक्टोबर नोभेम्बर डिसेम्बरतिरको कुरा होला। अनि एकदम गुम्म परेको। तर मलाई खोइ किन किन यहाँ हङकङ प्रवेश गर्दाखेरि एकदमै न्यानो फिल भयो क्या त्यतिखेर। अब नेपालको चाहिँ हावापानीको हिसाबले पनि, भौगोलिकको कारणले गर्दाखेरि पनि यहाँ भन्दाखेरि चाहिँ अलिक कडा होइन, एकदमै र टाइपको। अनि यहाँ चाहिँ एकदमै सफ्ट समुद्रिक एकदमै त्यो हावा। अनि त्यतिखेर चाहिँ एकदमै बाक्लो तुवालो होइन, सिमसिम सिम पानी परिरहेको थियो।
त्यतिखेर कविता लेख्नु भएन कुनै?
त्यतिखेर म लेख्थेँ, उता म आरआर कलेज पढ्थेँ पत्रकारिता लिएर। त्यही पिरियडमा मैले चाहिँ कविता लेखेँ। मान्छे भन्ने मेरो पहिलो कविता हो त्यो।
ठिक छ, हामी त्यता अहिले जाउँ एकछिनमा।
हजुर।
त्यहाँबाट तपाईँ ल्यान्ड हुनुभयो, ल्यान्ड भइसकेपछि तपाईँलाई मातृभूमि छोड्दाको पीडा महसुस भयो भएन?
पीडा भन्नाले पनि म एकदमै मेरो आफ्नो मेरो एउटा चाहिँ सोचाइ म एकदमै क्लियर थिएँ त्यतिखेर पनि।
कस्तो फिल भयो?
म हङकङ आएर पैसा कमाउँछु, नेपाल रिटर्न हुन्छु र पढ्छु, मेरो पढाइलाई कन्टिन्यू गर्छु भन्ने मेरो थियो।
हो,
म त्यतिखेर इन्डिपेन्डेन्ट थिएँ।
ओके, भनेपछि त्यो लाइक त्यो माइग्रेसन टाइपको थिएन।
थिएन, थिएन।
फर इक्जाम्पल अब हामी त आइडीमा आउने भने पश्चात त करिब करिब उतै सेटल हुने मेन्टालिटी हुन्छ नि त।
हजुर
जस्तै अमेरिका जाँदा पनि त्यही हुन्छ होइन, अहिले सायद युके जाँदा पनि त्यही होला।
हजुर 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 हजुर।
त्यसो हुँदाखेरि अलिकति मातृभूमिलाई छोड्नु परेको जस्तो फिल।
त्यस्तो भएन, त्यस्तो।
ओके, भनेपछि तपाईँको गोल क्लियर थियो कि एउटा पैसा कमाउने।
हजुर। पैसा कमाउने अनि म चाहिँ ब्याक टु नेपालै हुन्छु, नेपालमै केही गर्छु, सामाजिक सेवाहरू गर्न सकेँ भने मैले मेरो बलबुताले भ्याएसम्म अथवा केही गरौँला भन्ने चाहिँ सोच थियो त्यति नै खेर।
ओके
अनि तर त्यसो हुँदा हुँदा पनि अब मेरो लगभग सेटलमेन्ट यतै पनि छ, भइसक्यो।
ओके, नेपालबाट आइसकेपछि करिब करिब तपाईँको लेखन नेपालबाट नै सुरुवात भइसकेको हो।
हजुर।
त्यस पछाडि तपाईँ प्रवास हङकङमा पाल्नु भए पश्चात तपाईँ अलिकति अल्मलिनु भयो कि तपाईँको राइटिङलाई के गर्नुभयो?
एकदमै म अल्मलिएँ, त्यो बिचमा म धेरै अल्मलिएँ।
कति वर्ष अल्मलिनु भयो?
म 15 वर्ष जस्तो अल्मलिएँ।
होइन, 15 वर्ष लेखिन त नभन्नुहोस् न तपाईँले।
मैले लेखिनँ नि। म चाहिँ कस्तो चाहन्थेँ भने म जीवनलाई हरेक कोणबाट
15 वर्ष तपाईँले नलेख्नु भनेको तपाईँभित्रको त्यो लेखकलाई तपाईँले कालकोठरीमा थुन्नु बराबर भएन र?
एकदमै एकदमै हो, एकदमै त्यस्तो भयो।
त्यो पीडा चाहिँ कसरी सहनुभयो त त्यो? त्यसो भए
मैले त्यो पीडा सम्झिनँ, मैले त्यसलाई पनि एउटा अध्ययनको मेरो लेसनको आधार चाहिँ मानेँ अहिले आएर चाहिँ। किनभने त्यो मैले त्यसमा विकल्प अब मैले चाहिँ त्यसप्रति पछुतो गरेर होइन, रिग्रेट फिल गरेर चाहिँ हुनेवाला केही थिएन।
ओके, त्यसो भए तपाईँको मेथड चाहिँ सिस्टेमेटिक, अब वेल प्लान, प्री प्लान, म यसो गर्छु भनेर मात्रै गर्ने हो?
मैले त्यहाँदेखि चाहिँ त्यस्तो पनि होइन, तर कुनै चिज
त्यसो भए त्यो लेखकलाई तपाईँभित्रको लेखकलाई कसरी तपाईँले एकदम निर्दयी ढङ्गले कालकोठरीमा हाल्न सक्नुभयो त 15 वर्ष?
यस्तो भयो। म चाहिँ एकदमै अनुशासित हुन चाहन्थेँ, नेपाली महिलाहरू चाहिँ होइन एकदमै अनुशासित हुन्छन्, सहनशील हुन्छन् होइन, कोमल हुन्छन्, एकदमै प्रिय हुन्छन्। म त्यस्तै मृदुभाषी कोमल हुन चाहन्थेँ।
ए, भन्नुको अर्थ त्यो हाम्रो समाजको ट्रेडिसनल एउटा परम्परा मान्यता जुन छ, त्यही मूल्य मान्यतामा तपाईँ पनि आफूलाई खरो साबित गर्नुको लागि एउटा नमुना नारी भएर बस्नु चाहनुहुन्थ्यो।
म त्यो चाहन्थेँ।
ओके।
त्यही भएर मैले चाहिँ अब जीवनको एउटा परिकल्पना गरेँ होइन, एउटा घर संसारको परिकल्पना गरेँ। तर त्यो कल्पना मेरो लागि यथार्थ भएन, त्यो केवल कल्पना मात्रै थिएछ। त्यो बिचमा मेरो चाहिँ बच्चाहरू भयो।
ए, त्यसो भए अलिकति तपाईँको प्राइभेट लाइफ पनि जानु मिल्छ अलिकति, हामी सक्छौँ?
लाइफ अब हजुर हजुर, त्यतिखेर अब यसलाई चाहिँ पछितिरै कुरा गर्नु पर्यो।
प्राइभेट जस्तै तपाईँले अहिले भन्नुभयो नि परिकल्पना कस्तो थियो त्यो बुझ्न सकिन्छ कि? ओके, ल त्यसलाई अध्याय 2 मा राखौँ।
हजुर हजुर
ओके, भनेपछि 15 वर्षसम्म तपाईँ चाहिँ नि एकदम चाहिँ नि एउटा silence
हजुर
in a way of writing silence रहनुभयो।
हजुर हजुर।
त्यस पछाडि
त्यो बिचमा मैले चाहिँ एनजिओहरूमा काम गर्थेँ अनि प्राइभेट कामहरू गर्थेँ होइन। अनि त्यतिखेरै अब हङकङमै या वाइएमसिए सुन्नुभएको हो होइन, त्यहाँनिर चाहिँ म एज अ प्रोग्राम वर्करको रूपमा काम गर्थेँ।
हङकङमै? वाइएमसी।
त्यही पनि स्पेसली इथनिक माइनोरिटिज, वुमेन्स र चाइल्डहरूको लागि गर्थेँ। अनि त्यसमा पनि वुमेनहरूको लागि चाहिँ सिआइआइएफ भन्ने
ओके, तपाईँले एउटा कुरो उठाउनुभयो, जस्तै हामी चाहिँ नि एउटा यहाँ 94मा भन्नुभयो। ओके, 94देखि नै काउन्ट गरौँ त हामी यहाँ आउनु थालेको, सेटल हुन थालेको अनि इन्टिग्रेट हुन थालेको।
हजुर। म त्यति नै खेर त होइन, म ठ्याक्कै बसेको भनेको चाहिँ 2004देखि चाहिँ हो, एकदमै इन्टिग्रेटेड तरिकाले म, किनभने त्यतिखेर मेरो नानीहरू सानो थियो अनि नेपालमा त्यस्तो पोसिबिलिटी पनि भएन होइन, बस्नको लागि सर्भाइभ हुने मसँग माध्यमहरू भएन। म दुइटै छोरा लिएर नेपाल गएको थिएँ, म नेपालमै सेटल गर्छु भनेर। त्यति त्यो पिरियडमा मैले चाहिँ स्टाफ नर्स पनि गरेँ, तर त्यो पुरा गर्न पाइनँ। स्टाफ नर्स अध्ययनलाई मैले छोडिवरी अनि फेरि म चाहिँ रिटर्न ब्याक भएँ यहाँनिर। अनि नानीहरूसँग चाहिँ अब यतै त्यतिखेरदेखि चाहिँ मैले अब यस्तै सोसियल कामहरू होइन एनजिओहरूतिर गर्ने।
जस्तै एउटा कुरो भन्नुभयो तपाईँले, एथनिक माइनोरिटिजको कोटा अन्तर्गत तपाईँ चाहिँ नि एफिलिएटेड भएर गभर्मेन्ट रिलेटेड अथवा एनजिओ रिलेटेड काममा लाग्नुभयो यहाँ, त्यो चाहिँ कसरी तपाईँले सुराग पत्ता लगाउनुभयो?
हजुर हजुर हजुर। त्यो चाहिँ यस्तो भयो, मेरो नानीको स्कुल खोज्ने क्रममा अनि मलाई चाहिँ अब कस्तो भने यहाँनिर अब एज अ सिङ्गल प्यारेन्ट्स होइन, हामीलाई चाहिँ धेरै तरिकाले चाहिँ एसिस्ट गर्ने चाहिँ अर्गनाइजेसनहरू छन्, गभर्मेन्ट अर्गनाइजेसनहरू होइन।
ओके, सिङ्गल प्यारेन्ट्सहरूलाई एसिस्ट गर्ने गभर्मेन्ट अर्गनाइजरहरू छन्, त्यो कुरो त्यो बारेमा अलिकति भनौँ न त त्यसो भए, होइन?
त्यसमा हजुर हजुर हजुर। म चाहिँ त्यो फ्यामिली तपाईँको चाहिँ फ्यामिली वेलफेयर सेन्टरमा गएर चाहिँ मलाई चाहिँ अब थाहा थिएन होइन के गर्नुपर्छ भनेर।
कस्तो किसिमको फेसिलिटिजहरू दिँदो रहेछ अथवा के रहेछ? ए होइन, यो त इम्पोर्टेन्ट कुरो हो, अरू नेपालीहरू सिङ्गल प्यारेन्ट्सहरू थुप्रै हुनु सक्छ नि त, उहाँहरूको लागि भनिदिनुहोस् न तपाईँले।
हो, मलाई चाहिँ थाहा थिएन। त्यो पिरियडमा मलाई थाहा थिएन। यहाँनिर चाहिँ फ्यामिली कस्तो भने अब सानो युनिट फ्यामिलीहरूको चाहिँ यो ठाउँ ठाउँमा जस्तो स्टेट स्टेटमा चाहिँ राखेको हुन्छ कि कहाँ अब हामीलाई चाहिँ त्यस्तो केही अप्ठ्यारो परेको खण्डमा चाहिँ हामी एप्रोच गर्न सक्छौँ। जस्तो हामीले काम नपाउँदाखेरि चाहिँ लेबर डिपार्टमेन्टमा गएर चाहिँ हामीले निवेदनहरू दियौँ भने हाम्रो सुइटेबल कामहरू उहाँहरूले चाहिँ खोजिदिनुहुन्छ होइन। अथवा त्यस्तै फ्यामिली मेटर्समा अब प्रब्लम भयो भने मेरो चाहिँ फेरि कस्तो भने नेपाली कम्युनिटीहरूसँग मेरो धेरै बसाइ भएन। मेरो चाहिँ नानीको स्कुलको कारणले गर्दाखेरि म नानीको स्कुलको छेउमै बस्न चाहन्थेँ। त्यही भएर मेरो चाहिँ लामो समयसम्म चाहिँ मैले चाहिँ यो कुन्तोङ एरियामा म बसेँ। त्यो एरियामा बस्दाखेरि अब धेरै नेपाली थिएन, सम्भवतः मै मात्रै नेपाली थिएँ।
I see.
अनि सबैजना चाहिँ चिनियाहरू होइन, पाकिस्तानीहरू, इन्डियनहरू थिए, फिलिपिनोहरू, तर मेजोरिटी चाहिँ चाइनिजहरूको कम्युनिटीमै बसेको हुनाले उनीहरूले नै मलाई सिकायो, तँलाई चाहिँ तिमीले चाहिँ कुनै प्रकारको चाहिँ समस्या भोगिरहेछौ भने तिमी चाहिँ फल्ना ठाउँमा गएर उ गर्न सक्छौ भने।
I see.
स्कुलबाट पनि होइन, अब स्कुलबाट पनि आफ्नो समस्याहरू राख्न सक्यो भने चाहिँ हामीलाई चाहिँ मद्दतहरू हुन्छ। अब त्यसरी नै मैले चाहिँ कम्युनिटीबाट मेरो साथीहरू, अब मेरो नेबरहरूबाट चाहिँ मैले चाहिँ त्यसरी सहयोग पाएँ। अनि त्यही बिचमा चाहिँ यसरी कम्युनिटी कस्तो भने यो चाहिँ प्रोग्रामहरूमा चाहिँ बच्चाहरू लिएर जाने क्रममा चाहिँ त्यहाँनिर यस्तो प्रोग्राम छ है, यो समर भ्याकेसनमा भन्ने यस्तो त्यो थाहा पाइसकेपछि चाहिँ इथनिक माइनोरिटिजहरूको स्कुलबाट नै त्यस्तो कुरा भइसकेपछि चाहिँ म एप्रोच भएको।
ओके, भनेपछि सरकारको, हङकङ सरकारको चाहिँ एउटा अल्पसङ्ख्यक जातिलाई एउटा आरक्षण जस्तो दिने अथवा कोटा जस्तो दिने, फेसिलिटी जस्तो दिने राम्रै छ तपाईँको अनुभवमा?
राम्रै छ त्यो चाहिँ, राम्रै छ। अनि हामी त्यो चाहिँ राम्रो कति नराम्रो भन्ने कुरा चाहिँ हामी आफूमा डिपेन्ड पर्छ।
ए
हामीले कति लिन सक्ने, हामी कति दिन सक्ने होइन, हामीले कति चाहिँ पाउन इच्छुक छौँ भन्ने त्यो चाहिँ हामी आफैले आफूमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब हामीहरू तपाईँको रचना गर्भमै जाउँ। तपाईँले यो सिर्जना गर्नु तपाईँ सृजनशील फेरि ब्याक हुनुभयो, कति कहाँ कहाँ लगेर हामी ठोक्यौँ त्यो
हजुर। 15 वर्षको ग्यापमा पछि।
15 वर्षको ग्यापमा?
हजुर।
त्यो चाहिँ जस्तै कुन तपाईँलाई एउटा त्यो क्षण याद छ, कुन दिनदेखि चाहिँ म अब लेख्नुपर्छ भन्ने आयो?
मलाई लेख्नुपर्छ भन्ने म साधारण डायरीहरू चाहिँ लेखिरहेको थिएँ, अनि पढ्नुपर्छ भन्ने कुरा पनि मलाई मेरो मनमा थियो, तर मैले कन्टेन्टहरू पाइराखेको थिइनँ, के पढ्ने के नपढ्ने।
I see.
अब धेरै लामो ग्यापिङ भयो। अरूभन्दा पनि जब मेरो सानो छोरा चाहिँ प्राइमेरी स्कुल जाने भएपछि मसँग टाइम भयो। अब त्यो टाइम भइसकेपछि चाहिँ अब म मेरो बाँकी भएको समयमा अलिक म मेरो समय अलिक निक्लिने भएपछि चाहिँ मैले चाहिँ नेपालदेखि किताबहरू पुस्तकहरू साथीभाइसँग मगाउँदै पढ्न थालेँ। अनि त्यतिखेर मलाई चाइनिज कम्युनिटीबाट जुन किसिमको सपोर्ट होइन, जुन किसिमको एउटा चाहिँ केयर अनि माया, त्यस्तो मैले मेरो नेपाली कम्युनिटीबाट चाहिँ पाइनँ कि।
I see.
अनि
त्यसको फ्याक्टर चाहिँ के रहेछ? जस्तै हाम्रो सोसाइटीलाई पनि स्टडी गरौँ न हामी।
त्यो चाहिँ हाम्रो एकदमै कस्तो भने हामी एकदमै अनुशासित हौँ, हामी नराम्रो होइन, हामी एकदमै अनुशासित छौँ, हामी धार्मिक छौँ, हामी सांस्कृतिक छौँ। तर त्यसभित्र पनि कतिपय कुराहरू यस्तो जर्जर कुराहरू छ, त्यो अहिले हाम्रो जीवनमा लागू हुन सक्दैन। तर हामी चाहिँ त्यसैमा नै अझै पनि स्टिक भएर बस्न चाहन्छौँ, हामी छोड्न चाहन्नौँ कि।
भन्नुको अर्थ हामी अन्डर डेभलपमेन्ट अवस्थामा छौँ, हाम्रो सोसाइटी डेभलप भर्खर हुँदैछ, त्यो स्टेजमा पुगेको छैन जुन स्टेजमा चाइनिजहरू पुगेका छन्।
चाइनिजहरूमा पनि छ यस्तो किसिमको चाहिँ असमझदारीहरू होइन।
तर जस्तै तपाईँले एउटा थर्ड कम्युनिटीबाट एउटा सपोर्टिभ रोल पाउनुभयो भनेदेखि त्यही रोल चाहिँ किन नेपाली कम्युनिटीबाट पाउनु भएन, फर इक्जाम्पल?
जस यस त्यो चाहिँ कस्तो भयो भने अब हाम्रो चाहिँ कस्तो भने व्यक्तिगत बुझाइहरूमा हामी कमजोरी छौँ।
I see.
हामी आफ्नो मात्रै बढी कुराहरू गर्छौँ, हाम्रो आफ्नै मात्रै बुझाइ राख्छौँ। तर मैले मेरो बुझाइ राख्दै गर्दाखेरि तपाईँको बुझाइ के हुनसक्छ, तपाईँको पनि त बुझाइ छ, तपाईँको पनि विचार छ होइन, त्यसप्रति मैले कसरी सम्मान गर्ने, तपाईँको बुझाइलाई मैले कतिसम्म चाहिँ बुझेर तपाईँसँग चाहिँ इन्टरेक्ट गर्न सक्ने भन्ने त्यो एबिलिटी चाहिँ हामीमा अझै पनि छैन जस्तो मलाई लाग्छ। त्यतिखेर मैले त्यही फिल गरेँ होइन, अलिकति हेयको दृष्टिले हेर्ने होइन, अनि
अथवा त्यो चाहिँ नन कोअपरेटिभ भन्ने त्यसलाई कस्तो
भन्नाले पनि अब नन कोअपरेटिभ भन्नाले पनि त्यस्तो पनि होइन। तपाईँको बुझाइको हरेक मान्छेको आफ्नो तह हुन्छ होइन, मैले यो यही नै भनेर किटाना गर्न सक्दिनँ, तर मैले त्यतिखेर अनुभव गरेको लगभग लगभग अनकोअपरेटिभ नै हो, त्यस्तो नै थियो होइन।
हो,
अनि
त्यो यस्तो पनि भएर हो कि जस्तै अब हामी त तपाईँको धेरै क्षेत्रबाट आएको छौँ, चारतिरबाट, अनि धेरै किसिमको माइन्डसेट यहाँ मर्ज भएको छ।
हो हो हजुर
त्यो हुँदाखेरि त अब हामी एउटै क्षेत्रको एउटै लाइनको भएदेखि त्यो ल्याङ्ग्वेज चाहिँ एउटा कम्युनिकेट हुन्थ्यो।
हो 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 एकदमै
हामी त डिफ्रेन्ट फिल्ड वाक अफ लाइफबाट आएको छौँ नि त नेपालबाटै पनि, होइन? त्यो हुँदाखेरि त्यो चाहिँ यहाँ आएर जम्काभेट हुँदाखेरि चाहिँ धेरै कुरा चाहिँ त्यहाँनिर अब नमिल्ने होइन, जस्तै अब त्यस्तो भएर पो हो कि
हजुर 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 त्यो पनि हुनसक्छ। अनि फेरि एकैचोटि हो हो हो
जस्तै प्याटर्न अफ थिङ्किङ नमिल्ने क्या, जस्तै पश्चिमतिरको एउटा थट प्रोसेस छ, पूर्वतिरको एउटा थट प्रोसेस छ, अब उता नेपाल बाहिरको नेपालीहरूको अर्कै किसिमको थट प्रोसेस छ।
हो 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 हो
त्यो थिङ्किङ प्रोसेस नमिल्दाखेरि त्यसको क्लास भएर पनि अलिकति आफ्नोपनमै रमाउने खालको पनि भएर त्यस्तो भएको हो कि अलिकति वाइडली जानु नसकेर
हो हो त्यस्तो पनि हुनसक्छ। अनि मेन कुरा चाहिँ कस्तो भने अब नेपालको मात्रै होइन, विश्वभरिकै अब पितृसत्तात्मक सत्ता होइन, पितृसत्तात्मक प्रणालीको चाहिँ हामी शिक्षाबाट चाहिँ शिक्षित भएर हामी यहाँसम्म आएको छौँ। अब त्यसो भनेर मैले पुरै बाइपास गर्न खोजेको होइन होइन।
हो।
समाजको हामी चाहिँ दुई भिन्न जाति छौँ, वर्ग छौँ होइन, एउटा चाहिँ पुरुष एउटा महिला, हामी एकअर्काको पूरक हौँ। तर यसो गर्दाखेरि पनि अब विचार जति पनि अहिलेसम्मको चाहिँ सिद्धान्तहरू प्रतिपादन भएको छ त्यसमा त एकलौटी हाबी त पुरुषकै छ होइन। अनि त्यो सोचाइ त्यो शिक्षा प्रणालीबाट शिक्षित भएर आइसकेपछि मै पनि त्यस्तो सोच्थेँ, 15 वर्षसम्म मैले आफूलाई डिभोटेड गरेर चाहिँ म त्यस्तो चाहिँ एउटा इमेज जुन गरेको थियो होइन समाजले,
भन्नुको अर्थ 15 वर्षसम्म तपाईँले एउटा पुरुषको चाहिँ हैकमवादलाई स्वीकारेर पितृसत्तात्मक मूल्य मान्यतालाई
हैकम पनि होइन, एउटा दृष्टिकोण राखेको थियो नि, महिला यस्तो हुन्छ, म त्यस्तो राम्रो महिला बन्न चाहन्थेँ कि, तर म सकिनँ।
ए ए I C, okay.
किनभने त्यो चाहिँ म के हो भन्ने कुरा त मैले
भन्नुको अर्थ तपाईँले एउटा पितृसत्तात्मक राज्य प्रणालीको समाजको मूल्य मान्यतालाई सहने क्रममा तपाईँ यस्तो एउटा एजमा पुग्नुभयो जति बेला तपाईँले आफ्नो अस्तित्वमाथि नै प्रश्न उठाउनु पर्ने भयो अथवा आफ्नो अस्तित्वको खोजी गर्नुपर्ने भयो, त्यो हो।
त्यही नै अस्तित्वको खोजी गर्नुपर्ने नै भयो त्यो, किनभने
ओके, भनेपछि त्यसैको त्यही अस्तित्व खोजीको चाहिँ खोजीको एउटा उद्घोषसहित तपाईँले यो कविता लेख्नुभएको
हो, यो सबै कविताहरू मेरो पहिलो कविताहरू चाहिँ मैले त्यस पछाडि अर्धवृत्त
अर्धवृत्त भन्नुभयो नि होइन? अर्धवृत्तको अघि पाठ गरेको कविता करिब करिब त्यो महाभारतको कहानी छ त्यहाँ होइन?
हो, किनभने धर्म संस्कार संस्कृतिले चाहिँ हामीलाई चाहिँ एउटा प्रथाले चाहिँ हामीलाई चाहिँ एकदमै दमित गरेको रहेछ भन्ने कुरा चाहिँ मैले त्यतिखेर रियलाइज गरेँ। किनभने नेपाल र 1990 भन्दा अगाडि होइन, 1990 भन्दा जति पनि पछाडि नेपालको जुन महिलाको अवस्था र हङकङको महिलाको अवस्था सेम थियो, तर पछिल्लो समयमा आएर चाहिँ 1990 पछाडि चाहिँ आएर यहाँ हङकङको महिलाहरूको चाहिँ हरेक कुरा, हरेक तपाईँको सामाजिक, आर्थिक, राजनीतिक होइन हरेकमा पहुँच उनीहरूको बढेछ। किन भन्दाखेरि चाहिँ यो चाहिँ कस्तो भने सरकारले चाहिँ जुन किसिमको चाहिँ एउटा महिलामा हुने जुन एउटा चाहिँ
विभेद।
विभेदलाई चाहिँ अलिकति न्यूनीकरण होइन, उनीहरूलाई पनि इक्वल अपर्च्युनिटी दिनुपर्छ होइन भन्ने कुरा चाहिँ, जस्तो उनीहरूको प्रोटेक्सनको लागि, उनीहरूको हरेक कुराको लागि व्यवस्थापन। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ फिलिपिनो डोमेस्टिक हेल्परहरू होइन चाहिँ म्याक्सिमम् आएर यहाँको महिलाहरू चाहिँ अब घरमा चाहिँ केयरटेकर राखेर चाहिँ बाहिर काम गरेर साँच्चै नै हङकङले उन्नति गरेको हो नि त
ओके।
इकोनोमिक उसमा चाहिँ होइन, अर्थतन्त्रमा। अनि किन हाम्रो नेपालमा भएन भन्दाखेरि
त्यसको अर्थ के भने महिलाहरूको पनि समान उपयुक्त र समान सहभागिताले नै हङकङ बनिएको हो।
हो एकदमै एकदमै यो तपाईँको 99 पछाडिको
किनभनेदेखि तपाईँको नेपालमा चाहिँ महिलाहरू काम गर्नुपर्छ भन्ने मान्यता त्यति साह्रो मुखर छैन, थिएन होइन?
त्यतिखेर थिएन, अहिले चाहिँ छ, अहिले छ।
अहिले चाहिँ छ। ओके ओके, त्यतिखेर चाहिँ अलिकति रूढिवाद नै थियो होइन? रूढिवाद थियो।
रूढिवाद छ, अझै पनि छ कतिपय ठाउँहरूमा, तर यति कुरा चाहिँ म मेरो हजुर
ओके, एउटा कुरो चाहिँ तपाईँले के चाहिँ भन्नुभयो भने सानो कुरो हो, तर डोमेस्टिक हेल्परहरू किन राख्छ त यहाँको हङकङको चाहिँ फ्यामिलीहरूले, एउटा इभन गरिबले पनि भन्दाखेरि श्रीमती पनि काम गर्नुको लागि हो एउटा फ्याक्टर।
श्रीमती काम गर्नु भन्नाले फेरि पनि
काम भन्नाले उसको पनि त्यता अधिकारको ऊ भयो नि त होइन?
ए इक्वल कस्तो भने उसले पनि केही चाहिँ, किनभने उसले चाहिँ एकदमै ऊ चाहिँ एकदमै उसले डक्टर गरेको छ होइन, तर सिबीको मदर लेटर होइन भनेपछि बच्चाले नै हेरेर बस्यो भने त धेरै पेसेन्टहरूलाई चाहिँ उसले चाहिँ होइन आफ्नो चाहिँ सेवा सुविधा उपलब्ध गराउन सक्दैन। तर उसले चाहिँ डोमेस्टिक हेल्पर राम्रो राख्यो भने त त्यो त कतिजनालाई सेवा सुविधा पुग्यो होइन।
ओके, महिलाहरू स्वयं पनि पुरुष समान फिल्डमा खटिने अवस्था स्वतः आयो, किनभने डोमेस्टिक हेल्पर घरमा भइसकेपछि एउटा होइन, अनि रोजगारीको सुनिश्चितता पनि सरकारले दियो दुईटा।
दियो
त्यस पछाडि तपाईँको परोक्ष रूपमा देश विकासमा त्यसले टेवा पुर्यायो नि त।
त्यो कुरा एकदमै।
जबकि नेपालका महिलाहरू चाहिँ मोस्टली चाहिँ हाउसवाइफ भएर बस्छन्।
अझै पनि हाउसवाइफ छन् बढी जस्तो, तर काम गर्नुपर्छ भन्ने कन्सियस छ, गरी पनि राखेको छ। तर कस्तो भने अब हाम्रो व्यवस्थापन, प्रशासनको व्यवस्थापन त्यति छ।
अहिले नेपालको जस्तै जस्तै महिलाहरूको अवस्था चाहिँ कसरी तपाईँले अर्थ्याउनुहुन्छ?
अहिले म मेरो अहिलेको जुन 1.5 वर्षको अब बसाइमा चाहिँ मैले के देखेको छु भने म जुन समयमा मैले नेपाल देखेको थिएँ होइन, त्यस्तो छैन अहिले। यो चाहिँ टेक्नोलोजीको होइन, यो चाहिँ अब साइबर स्पेसको पहुँचले गर्दाखेरि पनि होला, धेरै कन्सियस छन्।
अब काम गर्नुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ। घरमा चाहिँ अब श्रीमानले मात्रै होइन, श्रीमतीले पनि चाहिँ सहयोग गर्नुपर्छ। घरमा मात्रै होइन, बाहिर, र श्रीमानले पनि होइन, बाहिर मात्रै होइन, घरमा पनि सहयोग गर्नुपर्छ। हामीले चाहिँ ल अब यसरी जानुपर्छ भन्ने चाहिँ धेरैकोमा कन्सियस आएको छ। तर त्यति हुँदा हुँदै फेरि पनि अब हामी त बहुभाषा, बहुसंस्कृति होइन, बहुधार्मिक।
महिलालाई चाहिँ महिला विकासको लागि केले रोकेको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ यो धर्म, मलाई एकदमै नम्बर वानमा चाहिँ धर्म अनि संस्कार होइन, हाम्रो संस्कारहरू, हाम्रो प्रथाहरू।
1 2 3 भन्दाखेरि 1 धर्म, नम्बर 2 संस्कार, नम्बर 3
नम्बर 3 चाहिँ अब जुन एउटा चाहिँ पितृसत्ताको जुन एउटा राज्य प्रणाली छ होइन, त्यसैले नै मेन डोमिनेट गरेको छ।
ओके ओके। धर्ममा हामी जाउँ, अलिकति ओपन डिस्कसन गरौँ न।
हजुर,
धर्मले त कसरी पो चाहिँ महिलालाई पछाडि आएको छ?
तपाईँ सबै धर्मलाई हेर्नुभयो भने तपाईँ बाइबलमा पनि महिलालाई गाली गरेको छ होइन, एउटा स्याउ चाहिँ महिलाले खाएर चाहिँ तपाईँ हेर्नुहोस् होइन, हाम्रो अब सम्मान दिएको छ हाम्रो हिन्दू धर्मले होइन तपाईँको। तर त्यहाँ पनि के छ भने अब माथि टुप्पो टुप्पो काट्ने होइन, फेदमा चाहिँ पानी लाउने जस्तो क्या तपाईँको चाहिँ अब महिलालाई चाहिँ
भन्नुपर्दा के नेताहरूले चाहिँ के अरे लैङ्गिक विभेदको कुरा चाहिँ गर्ने, समान हुनुपर्छ त भन्ने पुरुषले, तर गर्दा चाहिँ त्यही पुरुषले दुर्व्यवहार गर्ने महिलालाई अथवा समान ढङ्गले हेर्नु नसक्ने अवस्था पनि हो त, साइकोलोजी त्यस्तो पनि हो।
त्यस्तो पनि होइन। मलाई के लाग्छ भने हामी एकदमै शिक्षित भयौँ, हामी शिक्षित छौँ अहिले, हामी अक्षर चिन्न सक्छौँ, हामी पढ्न सक्छौँ, हामी बुझ्न सक्छौँ, तर हाम्रो चेतनाको स्तर के हो, हाम्रो चेतनाले कति ग्रहण गर्ने, के ग्रहण गर्ने र कसरी त्यसलाई रिएक्ट गर्ने भन्ने हामीसँग त्यो कन्सियस छैन।
भन्नुपर्दा त्यो धर्मको त्यो लाइनले कुराले अझै महिलाको मानसिकतालाई डिक्टेट गरेको छ।
गरेको छ एकदमै। तपाईँको धर्म सबै नराम्रो छैन, धर्मले अनुशासित मान्छेलाई बनाउँछ होइन, धर्मले कुनै पनि मान्छेलाई चाहिँ एकदमै
अब त्यो के अरे तपाईँको धर्मले सिर्जना गरेको एउटा एक किसिमको माखे साङ्लोलाई कसले तोड्ने? अब महिला स्वयंले जागरुक भएर तोड्ने या कुनै अथोरिटी सरकारले एउटा उदारवादी नीति लिएर कालान्तरमा एउटा जेन्डर इक्वालिटीको कुरा ल्याएर जस्तै हङकङमा जस्तो गर्ने?
हामी सरकारले ल्याउँछ भनेर त हामी कुनै पनि कोणबाट होइन, हामीले त्यस्तो होइन, हामी कुनै पनि ठाउँमा त्यो सरकारले त्यस्तो व्यवस्था गर्छ भनेर कल्पित हामी कुरा नगरौँ दाइ होइन।
हङकङमा चाहिँ सरकारले ल्याएको हो कि होइन त? त्यसो भए के महिला महिला ए
यो चाहिँ हामी आफै कन्सियस हुनुपर्छ, महिला मात्रै होइन। तपाईँ महिला दमित हुँदै गर्दाखेरि होइन, एउटा महिलालाई तपाईँले दमित गर्दै गर्दाखेरि त्यो महिलासँग को छ सम्बन्धित, पुरुष छ कि छैन? अनि पुरुषसँग महिला र पुरुष सम्बन्धित भइसकिसकेपछि उनीहरूको बालबच्चा होला, उनीहरूको परिवार होला, उनीहरूको समाज होला। एउटा महिलालाई चाहिँ तपाईँको सीमान्तकृत गर्दै गर्दाखेरि आज समाजले कसरी चाहिँ अब मनोरञ्जन लिने होइन, कसरी चाहिँ हामी रमाएर बस्ने होइन, हामीले चाहिँ दमित गऱ्यौँ भने भोलि बिहान ल मानिलिउँ अब महिलाले पनि त्यो किसिमको शक्ति प्राप्त गर्ला, तर महिलाले पनि भोलि बिहान आज पुरुषले गरेको जस्तो गर्न सक्छ, गर्दैन भन्न सकिँदैन। कस्तो भने यसमा चाहिँ ब्यालेन्स हुनु पर्यो नि,
भन्नु त त्यसो भए त्यो धर्म ग्रन्थलाई चाहिँ के गर्ने त हामीले?
यसो गर्ने हो, अब यसै गर्नुपर्छ भन्ने
त्यसलाई कसरी डिल गर्ने, अथवा त्यहाँभित्र पनि खोज्ने हो कि त्यसलाई मोडर्नाइज गर्ने, अथवा त्यहाँभित्र पनि होला नि त चाहिँ जस्तै तपाईँको महिला शोषण दमनको बारेमा लेखेको कुरालाई चाहिँ अलिकति बढी प्राथमिकता साथ व्याख्या नगर्ने हो कि या पुनर्व्याख्या गर्ने हो कि?
यो पुनर्व्याख्या गर्ने भन्ने कुरा नै आइरहेको छ होइन। तपाईँको चाहिँ अहिले साहित्यमा हरेक तपाईँको चाहिँ हाम्रो चाहिँ बौद्धिक हाम्रो लेखकहरू होइन हुनुहुन्छ, उहाँहरूले चाहिँ पुनर्लेखन हुनुपर्छ। जो पनि म अहिले यसो देख्छु होइन, उहाँहरूले चाहिँ होइन यो चाहिँ गलत नै भएको हो भन्ने नै मान्यता राख्नु भएको छ। तर हामीले एकैचोटि यसलाई यसै गर्नुपर्छ भनेर।
ओके, आधुनिक द्रौपदी चाहिँ कस्तो हुनुपर्छ तपाईँको विचारमा?
आधुनिक द्रौपदी तपाईँको चाहिँ स्वतन्त्रताको लागि होइन, न्यायको लागि, आफ्नो स्वतन्त्रताको कुरा गर्दै गर्दाखेरि अर्काको पनि स्वतन्त्रताको चाहिँ हामीले ख्याल राख्नुपर्ने हुन्छ। जस्तो म तपाईँलाई अहिले भन्छु, नेपालमा चाहिँ एकदमै डेमोक्रेटिक होइन राष्ट्र भएको छ है, गणतन्त्र राज्य भएको छ हाम्रो देश हो। हामीलाई एकदम जनतालाई अधिकार दिएको छ। हामी एकदमै अरू राष्ट्रभन्दा हामी एकदमै भाग्यमानी पनि हौँ।
तर हामीले हाम्रो स्वतन्त्रता उपभोग गर्दै गर्दाखेरि, हामीले हाम्रो लागि चाहिँ न्याय माग्दै गर्दाखेरि अर्काको लागि चाहिँ हामीले गर्ने नगर्ने, अर्काको न्याय अर्काको स्वतन्त्र बुझ्ने नबुझ्ने, प्रशासन जस्तो अहिले अब प्रशासन क्षेत्रमा त्यति धेरै अधिकार छैन, जनताको अधिकार त्यति धेरै छ अहिले हाम्रो नेपालमा हामीसँग होइन। तर प्रशासनको मान्छेले कुनै पनि एउटा अपराधी फौजदारी मुद्दामा भएको मान्छेलाई चाहिँ ल तपाईँ चाहिँ अब चिठी आयो होइन कोर्टदेखि, ल तपाईँ आउनुहोस् भनेर फोन गरेपछि त्यो मान्छे आउने नआउने प्रशासनमा होइन, पुलिस चौकीमा आउने नआउने, त्यो प्र्याक्टिस हामीमा छैन।
ओके ओके, भनेपछि ल ठिक छ। भनेपछि अब धर्मलाई पुनर्व्याख्या गरिनु पर्यो
पुनर्व्याख्या अब यो गर्दै लैजानु पर्यो।
समग्र रूपमा, समूल रूपमा, बिस्तारै स्रष्टाहरूले अथवा बौद्धिकहरूले, जान्ने बुझ्नेहरूले।
हजुर,
नम्बर 1, धर्मले महिलाहरूलाई पछि पर्नको निमित्त धर्म पनि एउटा अडचन हो भनेर हामीले बुझ्नु पर्यो होइन, त्यहाँ वर्कआउट गर्नु पर्यो। अर्को सेकेन्ड के पो भन्यौँ हामीले? सेकेन्ड महिलालाई चाहिँ तपाईँको
धार्मिक, सामाजिक, आर्थिक,
सामाजिक, आर्थिक होइन, अनि राजनीतिक होइन, धेरै किसिमको चाहिँ भनेपछि धेरै किसिमको त्यहाँ समस्याहरू छ।
राजनीतिक। हजुर हजुर
त्यसलाई चाहिँ महिला आफै मात्रै सजग नभएर समाजको एउटा तब्का लागि पर्नु पर्यो होइन।
हजुर हजुर।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ दिपा एवाई, उहाँ एक्टिभिस्ट पनि हुनुहुन्छ, महिलावादी, नारी स्वतन्त्रता, समान अधिकारको कुरा पनि उहाँले उठाउनु भएको छ आफ्नो कविता मार्फत। र उहाँले चाहिँ आधुनिक द्रौपदीहरू, आधुनिक सीताहरू कस्तो हुनुपर्दछ भन्ने आवाज बुलन्द गर्न चाहनुहुन्छ। हामीसँग अहिले अनलाइनमा हुनुहुन्छ साथीहरू, रवि चामलिङजीले भन्नुभएको छ आहा गुड भन्नुभएको छ, भीम छेत्रीजीले, तपाईँको, अनि अरू साथीहरू पनि हुनुहुन्छ, हाम्रो राजेन्द्र केरुङ सर हुनुहुन्छ, गुड भन्नुभएको छ उहाँले होइन, हाम्रो कल्पना माबो लिम्बू उहाँ हुनुहुन्छ, अरू साथीहरू धेरै साथीहरू अनलाइनमा हुनुहुन्छ। धन्यवाद तपाईँहरूलाई। अब हामी फेरि अलिकति अगाडि बढौँ। यो कविता तपाईँले लेख्नुभयो अनि सन्तुष्ट हुनुभयो केही हदसम्म है?
म सन्तुष्ट छु। यसले भन्न खोजेको कुरा अब पाठकहरूले आफ्नो मान्छेको बुझाइ हुन्छ होइन।
कति सालमा तपाईँले लेख्नुभयो यो कविता?
यो मैले 2009तिर लेखेको हो।
ओके, यो तपाईँको अर्धवृत्त भन्ने पहिलो कृतिमा समेटिएको तपाईँको कविता हो होइन?
हजुर,
यो पहिलो कृति तपाईँले कति सालमा पब्लिस गर्नुभयो?
मैले त्यही 2009मै पब्लिस गरेको हो।
2009मा।
हजुर,
ओके, त्यो हुँदाखेरि अब अर्को एउटा सुनौँ न कविता त्यही पुस्तकबाट।
यही पुस्तकबाट।
उहाँलाई अर्को कविताको आग्रह हामीले गरेका छौँ, किनभने उहाँ मूलत कवयित्री हुनुहुन्छ, त्यस पछाडि उहाँ सामाजिक अभियन्ता, नारी स्वतन्त्रताको पक्षमा लडिरहनु भएको छ, नेपाल, हङकङ जतासुकै भए पनि। यो अहिले चाहिँ अब तपाईँको यो राज्य राष्ट्र भन्दा पनि अब अहिले चाहिँ यो हामीलाई चाहिँ यो प्रविधिले ग्लोबल भिलेज बनाइसकेको अवस्था छ। हामी जहाँ गएर पनि जस्तोसुकै अवस्थामा पनि हाम्रो आवाजहरू बुलन्द गर्न सक्दछौँ र अहिले भर्खरै दक्षिण ध्रुवदेखि उत्तर ध्रुवसम्म हाम्रो आवाजहरू पुर्याउन सक्दछौँ। अब उहाँको एउटा कविता सुनौँ, कविताको शीर्षक सहित भनिदिनुहोस् त।
हस्, मेरो कविता, दोस्रो कविता वाचन गर्न गइरहेछु। यसको शीर्षक छ शालिक निर्माण गर्न चाहन्छु। यही अर्धवृत्त कविता सङ्ग्रहबाट हो। अब म इतिहासले बिर्सेको शालिक निर्माण गर्न चाहन्छु। अब म इतिहासले बिर्सेको शालिक निर्माण गर्न चाहन्छु। वीर योद्धा बलभद्र, महाकवि लक्ष्मीप्रसाद, आदिकवि भानुभक्त, प्रजातान्त्रिक सपुत धर्मभक्त गङ्गालाल, दशरथ चन्द्र, शुक्रराज हो। त्यही ठाउँहरूमा अब म ज्ञात अज्ञात वीर वीराङ्गना विदुषीहरूको स्मारक त्रिभुवन स्मारकको आँगनदेखि निर्माण कार्य सुरु गर्न लागिरहेछु। अब म पारिजात बिउजिएर नालापानी किल्लामा युद्ध गर्ने हजारौँ वीराङ्गना आमाहरूको शालिक खडा गर्न चाहन्छु। अब म पारिजात बिउजेर नालापानी किल्लामा युद्ध गर्ने हजारौँ वीराङ्गना आमाहरूको शालिक निर्माण गर्न चाहन्छु। यो कस्तो इतिहास, यो कस्तो इतिहास? कहाँ छिन् दिरिका देवी ठकुरानी? सन् 1990 को 6 महिला सहित खोइ कहिलेसम्म इतिहासले पर्दा ढाक्नेछ उनीहरूको अनुहारमा? अँध्यारो आकाश हटाउने हातमा सूर्यको तरवारले निरङ्कुशताको शिलालाई फोडी दिव्य देवीको शालिग निर्माण गर्छु। यो अन्यपूर्ण भेदभाव सीता र द्रौपदीको पुराणसँग मात्र सीमित राख्न खोज्ने कस्तो दुस्साहस हो। त्यसैले युगले आज एउटा महिला अरनिको जन्माएकी छ। अब त्यही दशरथ रङ्गशालाको घोडाको शालिगमाथि समान्त सत्य लेखी श्री तीन युद्धको शालिगमा योगमायाको शालिग निर्माण गर्न चाहन्छु र एउटा अस्तित्व मार्गदेखि विशाल बजारहरूमा वीराङ्गनाहरूको प्रतिमा राखी चोक चोक र टोल टोलमा ती सबै ठाउँमा अब म अमर नारीहरूको शालिग राख्न चाहन्छु, जसले धार्मिक, बौद्धिक, दार्शनिक धेरै धेरै युगान्तकारी सपुत जन्माई हो। ती नेपाल आमाको नयाँ शालिग खडा गर्न चाहन्छु, नयाँ शालिग खडा गर्छु। धन्यवाद।
वाह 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 वाह, ताली बजाउनुहोस् दर्शकवृन्दहरू, कहाँ कहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट। उहाँले चाहिँ नि एउटा मिठो कविता जस्तै तपाईँको उहाँले चाहिँ नि अब समाजको एउटा खाकालाई नै पुनर्रूपान्तरण गर्नुपर्ने होइन, जस्तै आदिकालदेखि यो संसार चाहिँ पुरुषहरूको अधीनमा रहिरहेको छ, थियो, छ, र त्यसलाई चाहिँ कायापलट गरेर रूपान्तरण गर्नुपर्ने र त्यसमा इतिहासदेखि दमिएका, ओझेलमा परेका शहीद योगमाया अथवा अन्य प्रतिनिधि पात्र जसको बोलबाला इतिहासमा पनि कम गरिन्छ, चर्चा कम गरिन्छ, चर्चै गरिँदैन, त्यस्ता प्रतिनिधि महिलाहरूलाई पनि एउटा आदर्श मानेर समाज रूपान्तरणमा नयाँ अरनिकोहरू, नयाँ भानुभक्तहरू, नयाँ देवकोटाहरू, नयाँ पारिजातहरू, नारी पारिजातको कुरा मात्र होइन, यहाँ नारी अरनिको, नारी देवकोटा जन्मनुपर्छ। पुरुषहरूको एकाधिपतिलाई, पत्यलाई अन्त्य गर्नुपर्छ भन्ने एउटा निकै बुलन्द आवाज उहाँको कवितामा भेटियो। यो तपाईँको एउटा विद्रोह नै हो कि कस्तो हो?
यसलाई अहिले तत्काल विद्रोही मान्नुपर्छ, किनभने
तपाईँको विद्रोहको चाहिँ यसलाई प्रस्थान बिन्दु मान्न सकियो होइन?
एकदमै तपाईँको कहिलेकाहीँ सरकारको चाहिँ आँखा होइन आफूतिर चाहिँ ल्याउनुको लागि, जस्तो हङकङमा अहिले तत्काल आन्दोलन भइरहेछ, यति संयम तरिकाले भइरहेछ, तर कुनै कुनै ठाउँमा उनीहरूले आगो टायरहरू बालिरहेछ कि त्यो चाहिँ किन भन्दाखेरि चाहिँ सरकारको आँखा परोस् भनेर अरे के हो। त्यस्तै हो यो पनि, मेरो कविता पनि यो विद्रोही हो। तर विद्रोह भन्नाले पनि अब तपाईँको चाहिँ कस्तो भने यसले चाहिँ सबै सर्वनाश गर्ने किसिमको होइन, सहअस्तित्वको चाहिँ होइन।
तपाईँले धेरै क्रिएटिभ तरिकाले त्यो विद्रोह गर्नुभएको छ नि होइन?
हजुर हजुर
त्यो एकदम चाहिँ क्रिएटिभ तरिकाले एकदम त्यो हिसाबले चाहिँ अब त्यो चाहिँ एकदम कडा हो तर सफ्ट हो, सफ्ट वेमा होइन, तर कडा चाहिँ कडाइ छ तपाईँको होइन?
हजुर हजुर सबै
त्यो हुँदाखेरि ल ठिक छ। भनेपछि तपाईँको चाहिँ नि अर्धवृत्तमा कतिवटा कविताहरू तपाईँका छन्?
मेरो 16वटा कविताहरू छन्।
16वटा कविता छन्। अब यो दुईवटा चाहिँ यसलाई तपाईँको पुस्तककै प्रतिनिधि कविता मानौँ।
यो प्रायः जसो सबै कविताहरू त्यहाँनिरको प्रतिनिधि गर्ने खालकै कविताहरू छन् जस्तो लाग्छ मलाई चाहिँ।
ओके, त्यस पछाडि यो अर्धवृत्तको रेस्पोन्स कस्तो तपाईँले पाउनुभयो?
हजुर। यो अब तपाईँको बौद्धिक जो हुनुहुन्थ्यो उहाँहरूले राम्रो रेस्पोन्स गर्नुभयो। यसले चाहिँ विशेष गरेर पूर्वीय दर्शनको पात्रहरू धेरै खेलाएर चाहिँ कविता लेखिएको हुनाले अब कतिपयलाई चाहिँ अब यो पच्न पनि अलिक गाह्रो नै भयो जस्तो मलाई लाग्छ। तर मेरो अर्थ त्यो होइन। यहाँनिर मैले केवल महिलाको पूर्वीय दर्शन आफैमा बृहत छ। म एकदमै मलाई हामी चाहिँ यति धनी छौँ होइन हाम्रो दर्शनशास्त्रमा भनेर मलाई गर्व लाग्छ। तर त्यसमा भएको महिलाको कतिपय अंशहरू चाहिँ न्यायिक छैन। केवल मैले त्यो अंशलाई मात्रै यहाँ लिएर चाहिँ मैले कविताहरू लेखेको हुँ, विद्रोह गरेको हुँ र त्यसमा चाहिँ पुनर्लेखन हुनु पर्यो होइन। त्यसमाथि चाहिँ हामीले चाहिँ पूर्ण विचार गर्नु पर्यो, संशोधन हुनु पर्यो भन्ने मेरो एउटा माग हो। अनि
ठिक छ। भनेपछि यो नेपालबाट पनि राम्रै रेस्पोन्स पाउनुभयो?
यसको राम्रै रेस्पोन्स पाएँ।
जस्तै तपाईँ चाहिँ एउटा डायस्पोरिक चाहिँ राइटर हुनुभयो, त्यसमा नेपालको राइटरहरूले हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो यो छपाइसके पश्चात?
उहाँहरूको सबैको एकदमै राम्रो दृष्टिकोण मैले पाएँ। उहाँहरूले चाहिँ एकदमै पहिलो मेरो कृति थियो, प्रोत्साहन दिनुभयो, अझै पनि साथ दिइराख्नु भएको छ। उहाँहरू नै हुनुहुन्छ। उहाँहरूको चाहिँ एक किसिमको जुन एउटा चाहिँ मप्रतिको आशा, एउटा उमङ्ग, त्यो मैले देखेको हुनाले नै होइन, म अब मैले नेपालमा पनि बसेर चाहिँ केही अब अध्ययनहरू गरेर चाहिँ अरू लेख्नुपर्छ भन्ने उहाँहरूले गर्दा नै एकदमै जिम्मेवारी लेखक बन्नमा पनि उहाँहरूले चाहिँ सहयोग गर्नुभयो जस्तो लाग्छ। म यस पछाडिदेखि म औपचारिक अध्ययनमा लागेँ, यसको 2-3 वर्ष पछाडिदेखि।
ए, तपाईँको चाहिँ नि यो कविता सङ्ग्रह निकालिसके पश्चात मात्र तपाईँमा फेरि एउटा पढ्ने इच्छा जाहेर भयो।
त्यो इच्छा त मेरो पहिल्यैदेखि थियो, तर अब यहाँ बच्चाहरूलाई अलिकति म्यानेज गर्नुपर्ने हुनाले समय मिलाउनै सकेको थिइनँ।
ए,
तर उहाँहरूले चाहिँ एकदमै झकझकाइराख्नु, उहाँहरू जस्तो यहीँ पनि हुनुहुन्छ हङकङमा पनि होइन। अब
त्यसो 2009 साल पछाडि तपाईँ के गर्नुभयो त? त्यसो यो प्रकाशित गरिसकेपछि के गर्नुभयो?
त्यस पछाडि म काममा अब नानीहरू कसरी म्यानेज गर्ने होइन, नानीहरूलाई चाहिँ यहाँ कसरी चाहिँ इस्टाब्लिस गरेर चाहिँ म चाहिँ कहिले नेपाल निक्लौँ होइन, कहिले म नेपाल निक्लौँ भन्ने उमा एकदमै प्रेसरमा थिएँ। अनि म मेरो चाहिँ कस्तो भने म यतै पनि पढ्न सक्थेँ, तर अब यता पढ्दै गर्दाखेरि चाहिँ अब कस्ट अलिकति होइन हाई।
नेपाल चाहिँ किन तपाईँ निक्लिनुभयो? ओके, तपाईँले औपचारिक चाहिँ उच्च शिक्षा हासिल गर्ने तपाईँको एउटा लक्ष्य थियो, त्यसलाई मूर्त्याउनुको निमित्त तपाईँले नेपाल जानुपर्ने भयो।
हजुर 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 हजुर।
कहिले जानुभयो नेपाल?
म अहिले 2 वर्ष चाहिँ रेगुलर, अब 1.5 वर्ष चाहिँ रेगुलर भयो बसेको। त्योभन्दा अगाडि
नेपालमा तपाईँले के गर्नुभयो गएर चाहिँ अध्ययन सुरु गर्नुभयो?
सानो सानो एउटा घर बनाएँ अनि त्यहीँ अध्ययन अब कन्टिन्यू गरिरहेको छु।
ए,
त्यो अलिअलि व्यस्त भएँ त्यता।
के पो तपाईँले पढ्दै हुनुहुन्छ भन्नुभयो, कुन लेभल?
अहिले मैले चाहिँ मास कम्युनिकेसनबाट मास्टर गर्दैछु। अहिले मेरो थर्ड सेमिस्टरको एक्जाम दिएर आएको, अनि एल.
ए,
एल. बी गर्दैछु। दुइटै मैले चाहिँ नेपालको सरकारी कलेजबाट।
Okay okay.
नेपालको सरकारी कलेज पनि त्यस्तो चाहिँ नराम्रो छैन, राम्रै हुन्छ भन्ने मेरो आफ्नो सोच छ। र नेपाली चाहिँ अब होइन सरकारी कलेजमा पनि एकदमै हाम्रो चाहिँ हाई प्रोफेसरहरूले चाहिँ हामीलाई उहाँहरूले चाहिँ अब जस्तो विदेशमा गएर होइन, अमेरिकामा गएर, तपाईँको चाहिँ लन्डनतिर गएर पढाएर आउनुभएको टिचरहरू, अनुभवी टिचरहरू हुनुहुन्छ, उहाँहरूबाट मैले शिक्षा लिइरहेको छु।
भनेपछि मास कम्युनिकेसनबाट तपाईँले मास्टर्स थर्ड सेमेस्टर भनेको त्यो लास्ट इयर हो, फाइनल हो?
अब अझै एक सेमिस्टर बाँकी छ, अहिले सेमिस्टर सिस्टम भएको हुनाले।
ए, फोर ओके Okay okay. अनि एल. एल. बी पनि गर्दै हुनुहुन्छ सेम टाइम?
हजुर, सेम टाइम।
भनेपछि तपाईँको दिमाग त मान्नु पर्ने रहेछ त।
अहिले अब यो चाहिँ एक किसिमले अब हुन त त्यति रिटायर त भएको नभनौँ होइन, तर अब मैले आफूलाई चाहिँ कस्तो भने रिटायर अब यो मेरो लाइसर टाइम के गर्ने भनेर चाहिँ।
जस्तै यो तपाईँले यो पढ्नु, यो एउटा औपचारिक शिक्षा, उच्च शिक्षा तपाईँले हासिल गर्ने तपाईँको एउटा सौक जस्तै पनि बुझियो।
हजुर हजुर
त्यस पछाडि अब अथवा यसलाई एप्लाई गर्नुहुन्छ हुन्न त्यो त भविष्यको कुरो भयो, त जहाँसम्म गर्नु पनि हुन्छ होला कि के छ तपाईँको?
हजुर। यो कस्तो भने एप्लाई
कुन सेक्टरमा एप्लाई गर्नुहुन्छ? फर इक्जाम्पल एल. एल. बी गरेपछि तपाईँ वकालत गर्ने विचार छ कि?
म यो चाहिँ एकदमै कानुन चाहिँ हामीले जान्नुपर्ने विषय रहेछ होइन, यो ढिलो छिटो सबैले चाहिँ पढ्नुहोस् भनेर म रिकमेन्ड गर्छु।
Okay, good. अब मास कम्युनिकेसन्समा मास्टर्स गरेर चाहिँ के गर्नुहुन्छ? यो एरिया त तपाईँको यो चाहिँ मिडियामा गयो नि त फेरि।
यो चाहिँ मेरो एकदमै मिडियासँग चाहिँ म पहिल्यैदेखि रिलेटेड, अनि साहित्य पनि अब मेरो चाहिँ अध्ययनको विषयवस्तु भयो।
ए,
म त्यसैसँग सम्बन्धित भएरै भविष्यमा काम गर्छु भन्ने मेरो अहिलेसम्म चाहिँ सोच छ। तर अब के हुन्छ हेरौँ। तर अब यो मिडिया पनि अहिले चाहिँ कस्तो भने अहिले तत्काल हामीले चाहिँ मिडिया अब के हो बुझ्नुपर्ने अवस्था आउँछ। हामी इच एन्ड एभ्री सेकेन्ड चाहिँ हामी चाहिँ कस्तो भने समाचारमा होइन तपाईँको चाहिँ डिपेन्ड परेको।
अब तपाईँ मास्टर्सको एउटा स्टुडेन्ट भएको नाताले त्यही पनि थर्ड इयर, अब एक वर्ष मात्रै, एउटा सेमेस्टर मात्रै बाँकी छ, मिडिया चाहिँ के रहेछ त भनिदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
मिडिया तपाईँको यही हो भन्ने मिडियाको एकदमै यही डेफिनेसन भन्ने हुँदैन। तपाईँको चाहिँ समाचार होइन, जति पनि डिजिटल अहिले माध्यमले जुन किसिमले चाहिँ अब आइरहेको छ अगाडि होइन, सोसाइटीमा, समाजमा, सोसियल मिडियाहरू होइन, तपाईँको जुन एउटा ट्रेडिसनल प्रिन्ट ब्रोडकास्टिङ भन्ने अब थियो होइन, अहिले अब चाहिँ न्यू मिडिया भनेर आइरहेको छ नयाँ। त्यसमा चाहिँ अब तपाईँको इन्टरनेटहरू होइन, जति पनि कम्प्युटरबाट हुने होइन, डिजिटाइजिङ फेसिलिटिजहरू होइन, त्यताबाट चाहिँ इन्फर्मेसन डिसिमिनेसन गर्ने माध्यमहरू चाहिँ पर्छन्। तर अहिले अब मिडिया चाहिँ यस्तो भइदियो कि मान्छे
होइन, अब प्रिन्ट मिडिया चाहिँ कहिलेसम्म थेग्ला, कति वर्ष रहला अब?
तपाईँको नयाँ मिडिया भन्नु नै ओल्ड मिडिया र न्यू मिडिया भन्नु खासै केही फरक छैन, यो थेक्छ भन्ने कुरै होइन।
ए
तपाईँको लाइब्रेरी किन छ अझै पनि होइन?
ए
तपाईँ हामी अथेन्टिक केलाई मान्ने त भन्दाखेरि त हामी त लिखित कुराहरू होइन, प्रमाणित कुराहरूलाई मान्छौँ नि त।
ओके। ए
तर अब सोसियल मिडियाको माध्यमले गर्दा चाहिँ अब यो कस्तो भने सञ्चारको चाहिँ एउटा रूप चाहिँ बृहत भएर गइरहेको छ। अब सोसियल मिडिया
भन्नुको अर्थ त्यो सोसल मिडिया जुन अहिले चाहिँ इन्टरनेटद्वारा, मल्टिमिडिया अथवा इन्टरनेटद्वारा, त्यो भनेको चाहिँ एडिसनल चिज मात्रै हो। प्रिन्ट मिडिया, ट्रेडिसनल मिडियाको आफ्नो एउटा प्रकाशनको आफ्नो ठाउँ चाहिँ छँदैछ।
छँदैछ। अनि तपाईँको कन्टेन्टहरू पनि सेम हो, सेम कन्टेन्ट हामीले चाहिँ जस्तो रिपोर्ट।
तर जस्तै अब अहिले त्यही कुरो चाहिँ मान्छेले चाहिँ नि अब पुस्तक चाहिँ तपाईँको इन्टरनेटमा पढ्छ अथवा मोबाइलमा पढ्छ।
हजुर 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 हजुर, मेनुअली पढ्थ्यौँ।
हिजो हामीले चाहिँ यसरी म्यानुअली पढ्थ्यौँ, अहिले चाहिँ दुइटै खालको पाठक छ भन्नु खोज्नुभएको?
हजुर, अहिले दुइटै दुइटै भन्नाले पनि अब तपाईँको चाहिँ ट्रेडिसनल टाइपको मिडिया नभएको भए तपाईँको अहिलेको यो नयाँ मिडिया आउने नै थिएन क्या।
ओके ओके ओके, ठिक छ। हामीसँग हुनुहुन्थ्यो दिपा एवाई कवयित्रीजी हुनुहुन्छ। उहाँले 2009 सालमा अर्धवृत्त भन्ने सङ्ग्रह निकाल्नुभएको छ। अब हामी चाहिँ नि हाम्रो स्टुडियोमा टेक्निकल सपोर्टमा हुनुहुन्छ टेक्निकल म्यानेजर सुभाष राई, साथै हाम्रो स्टुडियोका प्रबन्धक देवमान लिम्बू। उहाँहरू साथसाथै हामी छौँ र हामी कार्यक्रम अलिकति हाम्रो लम्बिरहेछ, तथापि हामी अलिकति अगाडि बढ्छौँ। तपाईँको अर्धवृत्तबाट एउटा कविता कुनै सुनाउनै पर्ने छ या छैन? नभए हामी जम्प गर्छौँ अर्कोमा।
ठिकै छ, अब यति नै हो, गरौँ होला।
ओके, अब हामी चाहिँ तपाईँले अर्को निकाल्नुभयो श्वेत आकाङ्क्षा, यो कति सालमा निकाल्नुभयो?
हजुर, यो 2015 सालमा,
भनेपछि अलमोस्ट 6 इयर्स।
अलमोस्ट 6 इयर।
ओके, त्यो बिचमा फुरेका कविताहरू होइन?
हजुर हजुर।
एउटा कुरो भनिदिनुहोस् न, तपाईँलाई कस्तो बेला कविता फुर्छ?
मलाई कुनै पनि घटनाको पात्र अगाडि छ भने मात्रै मलाई त्यो घटना घटेको त्यो पात्र हुनुपर्छ, अनि मात्रै म कविता लेख्न सक्छु।
तपाईँलाई लेख्नलाई कुनै स्पेसल ठाउँ चाहिन्छ कि?
मलाई त्यस्तो चाहिँदैन। मलाई त्यस्तो मेरो मनमा मैले कुनै घटना देखिहालेँ होइन, त्यसले मेरो मन छुयो भने मैले त्यति नै खेर कविता लेख्ने हो। म त्यो सम्झेर सोचेर अब म यही गर्छु भनेर चाहिँ मैले कविता लेखेको छुइनँ। मलाई चाहिँ विषयवस्तु चाहिन्छ, पात्र चाहिन्छ, लाइभ हुनुपर्छ र त्यसले चाहिँ मलाई टच गरेको हुनुपऱ्यो।
कवितालाई रिराइट गर्नुहुन्छ कि हुन्न तपाईँ, पुनर्लेखन?
म त्यति गर्दिनँ, त्यस्तो मेरो आदत छैन।
ए वान
लेखिसकेपछि हेर्नु पनि हेर्दिनँ म, एकताली लेख्छु त्यति नै हो, फाइनल।
त्यही नै फाइनल हो।
प्रायः त्यसो गर्ने गर्छु।
तर यस्तो छ नि त, कतिपय कविताहरू लेखनहरू परिमार्जन गर्नुको लागि पुनर्लेखन गरिन्छ।
पुनर्लेखन गरिन्छ। जब मैले चाहिँ यो तयार गरिसकिसकेपछि एडिटिङको लागि दिँदाखेरि चाहिँ उहाँहरूले एकतालि हेर्नु भन्ने त्यसरी सजेसन आइसकेपछि चाहिँ मैले खर, तर अब सुरुमै एक दुईचोटि लेखेर हेरेर उ गर्ने चाहिँ गरेको छैन अहिलेसम्म।
ओके ओके, तपाईँले पछि पुनरावलोकन गर्दाखेरि फेरि त्यसमा अलिकति संशोधन गर्नुहुन्छ?
सर लेख्ने अनि चाहिँ फेरि यसलाई संशोधन गर्ने गर्छु त्यतिखेर चाहिँ।
ओके ओके ओके, ठिक छ। त्यो चाहिँ एउटा आम अभ्यास पनि छ नि त होइन?
हजुर,
त्यस पछाडि तपाईँ श्वेत आकाङ्क्षा आउनुभयो। अर्धवृत्त भनेर तपाईँले सिम्बोलाइज गर्नुभएको अर्धवृत्त चाहिँ अर्ध भाग चाहिँ आदि आकाश भनेर चाहिँ नारीले ओगटेको छ भन्नु खोज्नुभएको?
हो, अर्धनारीश्वरको फोटो छ। त्यसको मतलब कुनै पनि पुरुष पूर्ण हुनलाई महिला चाहिन्छ, महिला पूर्ण हुनलाई पुरुष चाहिन्छ। मैले यो सँगसँगै मैले एउटा विचार होइन, यो कविता सङ्ग्रह सँगसँगै समुच्च विचार भनेर चाहिँ एउटा विचार श्रृङ्खलामा चाहिँ आधारित भएर लेख्ने मैले एउटा आफ्नो चाहिँ कस्तो भने बाटो बनाएको छु। अनि प्रायःजसो मैले महिलाको चाहिँ अधिकारको होइन, महिला शक्तिको कुरा गर्दै गर्दाखेरि पुरुषलाई पनि हामीले चाहिँ समेट्नुपर्छ है भन्ने मेरो चाहिँ त्यो किसिमको चाहिँ भावना छ। तर कतिपय कुराहरू चाहिँ मैले एकदमै महिलाको एङ्गलबाट गर्नुपर्ने हुन्छ होइन।
ओके
त्यसको मतलब चाहिँ अब पुरुषहरूलाई बाइपास गर्न खोजेको चाहिँ होइन।
ओके। महिला सशक्तिकरणको तपाईँले आवाज उठाउनुको अर्थ चाहिँ पुरुषहरूलाई बाइपास गरेर होइन कि महिलाहरू चाहिँ ओझेलमा अथवा महिलाहरू चाहिँ अधिकार सम्पन्न के अरे इक्वल्ली छैनन्, त्यो सेन्समा चाहिँ तपाईँले महिलाको चाहिँ अवस्थालाई उठाउनुको लागि तपाईँले आवाज बुलन्द गर्नुहुन्छ। त्यसको अर्थ त्यो पुरुषलाई बाइपास गरेर होइन, त्यो भन्नु खोज्नु होइन?
त्यो पनि कुरा त आइरहेको छ। मैले चाहिँ अझै मेरो चाहिँ भनाइ के छ भने त्यसैसँग हिजो जति चाहिँ नहुनुपर्ने कामहरू होइन, जति पनि गलत बुझाइहरू थियो, गलत हामीले अर्थहरू लगाएको थियौँ होइन, त्यो चाहिँ हिजोको जति पनि मान्यताहरू गलत थियो भनेर त हामी सबैलाई थाहा भएको कुरा हो। तर गलतलाई अब कसरी सुधारेर लैजाने त, समेटेर लैजानुपर्छ होइन, सुधारेर लैजानुपर्छ भनेर चाहिँ यो चाहिँ कस्तो भने सहकार्यको काम गरौँ भनेर चाहिँ अब
ओके, तपाईँले चाहिँ एउटा अतिवादमा नजाने, महिला भन्नाले महिलाकै मात्रै कुरा उठेर महिलाको हेजेमनी चाहिँ तपाईँले स्थापना गर्नु खोज्नु भएको होइन, होइन?
होइन,
त्यसमा चाहिँ एउटा बिचको बाटो खोजेर ब्यालेन्स
ब्यालेन्स ब्यालेन्स ब्यालेन्स हुनुपर्छ सोसाइटीमा।
ब्यालेन्स भ्यू राखेर होइन?
ब्यालेन्स मोस्ट एकदमै आवश्यकता छ।
अहिले त ब्यालेन्स छैन नि त, किनभने पुरुषहरूको पल्ला भारी छ नि त, किनभने ठुलो स्वर पुरुषले गर्छ, पुरुषले चाहिँ महिला हिंसा गर्छ, बलात्कार गर्छ पुरुषले, होइन त?
अहिले कस्तो भने यो अङ्कडाको हिसाबले त त्यस्तो देखिन्छ होइन, तर मेन्टली हिसाबले चाहिँ पुरुषहरूले पनि धेरै सफर गरिरहेको छ कि एउटा महिलालाई उसले चाहिँ डोमिनेट गर्दै गर्दाखेरि ऊ आफै डोमिनेट भएको उसलाई थाहा हुँदैन कि।
हो।
यसले गर्दाखेरि चाहिँ हाम्रो सोसाइटी चाहिँ एकदमै ब्याकफल भइरहेछ होइन। यसलाई चाहिँ हामी चाहिँ ब्यालेन्स गरेर लैजाऊँ। अब हाम्रो जिम्मेवार भनेको त हामी महिलाहरू नै त्यस्तो हो के, महिलाहरू नै मलाई यस्तो लाग्छ कि दाजु, महिलाहरू नै हामी त्यस्तो मान्छे हो, त्यस्तो चाहिँ समाजको चाहिँ क्रिएटिभ माध्यमहरू हो होइन, एक्टिभिस्ट हामी चाहिँ हुनु आवश्यक यस कारणले पनि छ कि पितृसत्ताको गुण दोष हामीले पढेर यहाँसम्म आइसकिसकेपछि केलाउन सक्छौँ के हो, केलाउन सक्छौँ। अनि हामीले नै समाजलाई चाहिँ सुधार्न सक्छौँ। र कसरी सुधार्ने भन्दाखेरि मैले चाहिँ यसरी चाहिँ साहित्यको चाहिँ बाटो रोजेको हो, कलम रोजेको हो होइन। म अरू अरू पनि राजनीति गरेर होइन दुनियाँ हुल्दुङ्गा गरेर पनि गर्न सक्थेँ होला, तर त्योभन्दा मलाई कलम सशक्त लाग्यो कि।
अह आइसी, ल ठिक छ।
हजुर,
भनेपछि अब हामी श्वेत आकाङ्क्षाभित्र प्रवेश गरौँ। श्वेत आकाङ्क्षा भनेर तपाईँले के भन्नु खोज्नुभएको?
यो चाहिँ एकदमै
पुरुषको चाहिँ कृष्ण आकाङ्क्षा, नारीको चाहिँ श्वेत आकाङ्क्षा।
त्यसो होइन,
कालो जति त पुरुषलाई दिउँ न, के छ र अब नारी अधिकारको कुरा भएपछि चाहिँ पुरुषहरू त खतमै भनौँ न, होइन र?
त्यसो भन्नुहुन्न, त्यसो भन्नुहुन्न। पुरुषहरू खतम भयो भने त नारी पनि भोलि बिहान खतम हो नि।
हो र? अब के बा पुरुषहरूको चाहिँ अब कृष्ण आकाङ्क्षा भएर जहिले पनि अब होइन, पुरुषले चाहिँ अलिकति महिलालाई अलिकति अर्कै भावनाले हेर्ने होइन, अर्कै दृष्टिले हेर्ने, त्यो कुदृष्टि पो भन्नु खोज्नुभयो कि? अनि श्वेत आकाङ्क्षालाई तपाईँले
होइन, वास्तवमा महाभारत होइन, कृष्णको अब लीला चरित्रहरू होइन, कृष्णको अब चाहिँ महाभारतमा धेरै अब गुणगानहरू होइन मा चाहिँ सुन्न अब पढ्न सकिन्छ हामीले। तर त्यो कस्तो भने जुन साहित्य जुन तरिकाले चाहिँ व्यासले चाहिँ साहित्य लेख्यो नि, त्यसको हामीले इन्टरप्रिटेसन नै गलत गरेछौँ क्या दाजु, त्यो हो क्या। अनि त्यो इन्टरप्रिटेसन गलत भइसकेपछि हाम्रो बुझाइहरू गलत भएको हो।
भन्नुको अर्थ मूलधारमा रहेका पुरुष नेतृत्वले, जसको लगाम समाजको लगाम पुरुषको हातमा थियो, उनीहरूले त्यो धर्मशास्त्रको वास्तविक व्याख्यालाई आफ्नो फर्ममा व्याख्या गरेर समाजलाई रुल गरे।
हो, एक्ज्याक्ट साहित्य त कहिले पनि त्यस्तो एकतर्फी हुँदैन होइन। साहित्य लेख्ने मान्छेले धेरै कुराहरू सोचेर क लेख्दै गर्दाखेरि क को मिनिङ कतिवटा हुन्छ, कले के भन्छ भन्ने कुरा अगाडि पछाडि हेरेरै उसले लेखेको हुन्छ होइन। त्यो चाहिँ कस्तो भने इन्टरप्रिटेसन गर्दै आउँदाखेरि अब त्यसको उल्था गर्दै आउँदाखेरि चाहिँ यो गलत अर्थ आइएको होइन, गलत चाहिँ भाव लगाइएको जस्तो मलाई लाग्छ क्या। यो
त्यसको अर्थ त्यो त फेरि धेरै जटिल भयो नि। तपाईँ फेरि ब्याक टु बेसिक गएर फेरि रिइन्टरप्रेट गर्ने भन्ने कुरो त एउटा लङ प्रोसेसको कुरो हो।
होइन, इन्टरप्रिटेसन नै हाम्रो त्यो तरिकाले भएर चाहिँ हामीले आएर जस्तो तपाईँले अब यो चाहिँ केटीहरूको चाहिँ अब होइन श्वेत, केटाहरूको चाहिँ अब कृष्ण भन्नुभयो, वास्तवमा त्यो होइन कि मैले भन्न खोजेको चाहिँ
ए के ल ल ल, श्वेत आकाङ्क्षा चाहिँ नाम कसरी जोडाउनु हो तपाईँ? यो श्वेत आकाङ्क्षा नामक कविता छ भित्र?
छ एउटा।
ओके, त्यसो श्वेत आकाङ्क्षा कविता नै पहिला सुनाउनु त।
हजुर हुन्छ।
हामीसँग हुनुहुन्छ दर्शकवृन्द, अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आउनु खोज्दैछौँ। उहाँको कविता सुनौँ। अब श्वेत आकाङ्क्षाबाट उहाँको दोस्रो कृति 2015 सालमा निकाल्नु भएको छ। उहाँ हुनुहुन्छ हामीसँग दिपा एवाई बान्तावा राई। उहाँ नेपालमा अध्ययनरत हुनुहुन्छ। उहाँले उच्च शिक्षा हासिल गर्ने उहाँको एउटा मनसुबा, एउटा अभिष्ट भएको कारणले मास कम्युनिकेसनबाट उहाँले मास्टर्स थर्ड इयर अथवा थर्ड सेमेस्टर गर्दै हुनुहुन्छ। कानुनबाट पनि एल. एल. बी. गर्दै हुनुहुन्छ। उहाँको कविता श्वेत आकाङ्क्षा हामी सुन्न गइरहेछौँ।
श्वेत आकाङ्क्षा। म भाले होइन, म पोथी पनि होइन, तर जब दिनलाई रातमा बदल्न आँधीबेरी आउन थाल्छ तब म खबरदार भन्दै सबैलाई सतर्क गराउँछु। हो, म प्रत्येक पल्ट एउटा स्वच्छ बिहानी ल्याउन रातै पछि बाँच्ने गर्छु। निरन्तर म रातै पछि बाँच्छु। त्यसैले रेशमको खोलहरूबाट निक्ल सुन्दर पुतलीहरू, त्यसैले रेशमको खोलबाट निक्ल सुन्दर पुतलीहरू, कल्पनाको रहरबाट सपनाको सागरबाट ओर्लिएर तिमीले बिउझन्नुपर्छ, धरतीमा पाइला टेक्नुपर्छ, चुलीमा उक्लिनुपर्छ र अब खुल्ला आकाशमा उड्नुपर्छ। अब तिमीले सोधौला म को हुँ, तिमी जे हौ म त्यही हुँ। निराकर श्वेत आकाङ्क्षा, निराकर श्वेत आकाङ्क्षा। धन्यवाद।
ओके, यो श्वेत आकाङ्क्षाको अलिकति व्याख्या गरिदिनु पऱ्यो यो कविताबाट। अलिकति कवितामा तपाईँले के भन्नु खोज्नुभएको?
यो मान्छेको कुनै पनि आकाङ्क्षा एकदमै निष्कलङ्क निष्पाप हुन्छ। जस्तो अब मेरो चाहिँ यो कवितासँग सम्बन्धित मेरो चाहिँ विषयवस्तुसँग उठान गर्दाखेरि मैले चाहिँ कतिपय महिलाको पक्षमा होइन, महिलालाई नै केन्द्रबिन्दु बनाएर लेखेको लेखहरू होला, कविताहरू होला। र यसो हुनुको कारण म आफै पनि महिला, तर मेरो यो सबै प्राप्ति मेरो आफ्नो स्वार्थको लागि होइन, हामी सबैको स्वार्थको लागि हो भन्ने चाहिँ मेरो यसमा चाहिँ यो कवितामा चाहिँ कविताको चाहिँ मेन भाव चाहिँ त्यो हो।
ओके, भनेपछि श्वेत आकाङ्क्षा भनेर तपाईँले भन्नु खोज्नुभयो पवित्र आकाङ्क्षा होइन, कृष्ण आकाङ्क्षाको उल्टो चाहिँ श्वेत आकाङ्क्षा होइन, एउटा नारीको प्रतिनिधित्व गरेर।
एकदमै। हजुर हजुर
तपाईँले भाले पनि होइन भन्नुभयो, पोथी पनि होइन भन्नुभयो, तपाईँले यहाँ तेस्रो लिङ्गीको पनि आवाजलाई मुखरित गर्नु खोज्नुभएको हो?
हजुर। त्यस्तो पनि होइन, मान्छेको आकाङ्क्षा भनेको त्यो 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 पनि तपाईँको बुझाइ ठिकै छ होइन।
तपाईँको लाइनले त्यो भने जस्तो लाग्यो नि कता कता, अथवा तेस्रो लिङ्गीले तेस्रो लिङ्गीको आवाज पनि उठाएको भनेर उहाँहरूले पनि गर्व गर्ने ठाउँ रहेछ नि त त्यहाँ, कि कसो?
त्यो पनि बुझाइको एउटा कोण हुनसक्छ। तर कसैको पनि आकाङ्क्षामा होइन, कसैको पनि आकाङ्क्षामा चाहिँ त्यो तपाईँको चाहिँ लिङ्ग हुन्छ जस्तो मलाई लाग्दैन। कुनै पनि कस्तो भने यो चाहिँ सत्य निराकार हुन्छ भन्छ नि, सत्यको कुनै रूप रङ्ग होइन, कुनै वर्ण कुनै वर्ग हुँदैन भन्छ नि, हो त्यस्तै आकाङ्क्षाको पनि चाहिँ कुनै पनि लिङ्ग होइन, रूप भेदभाव कुनै पनि वर्ण वर्ग हुन्छ जस्तो मलाई लाग्दैन। त्यही नै हो।
हामीले एउटा पवित्र आकाङ्क्षा यदि मनमा स्वच्छ तरिकाले राखेर हिँड्यौँ भनेदेखि यस्ता विभेदका कुराहरू स्वत ओझेल परेर जान्छन् होइन?
एकदम।
र चाहिँ एउटा हामीले यस्ता कुराहरूलाई सामाजिक मुद्दा बनाइराख्नु पर्दैन, अल्झिनु पर्दैन। हामी स्वत चाहिँ छलाङ मारेर अगाडि हाम्रो सोसाइटी जानु सक्दछ यदि हामीमा त्यस्तो श्वेत आकाङ्क्षा रहेमा भन्नु खोज्नुभयो तपाईँले।
हजुर एकदमै
त्यो सँगसँगै अब नारी भनेको एउटा परम्परागत एउटा इस्यु छ, पुरुष भनेको एउटा परम्परागत छ, तर नारी र पुरुष सँगसँगै तेस्रो लिङ्गीहरू पनि छ नि त, उनीहरूको बारेमा पनि तपाईँले अलिक चिन्तन गर्नुभएको छ कि?
छ। अहिले तत्कालै मैले त्यसरी चिन्तन गरेको छैन।
पहिला नारीलाई सकौँ न होइन?
पहिला मेरो चाहिँ त्यस्तो पनि होइन, कस्तो भने म चाहिँ सम्बन्धित महिला भएको हुनाले, एउटा पूर्ण महिला भएको हुनाले मैले चाहिँ त्यही पक्ष त्यही पेरिफेरीमा बसेर लेख्दाखेरि चाहिँ न्याय बढी न्यायिक हुन्छ भन्ने पनि मेरो चाहिँ आफ्नो मान्यता भएको हुनाले चाहिँ मैले चाहिँ विशेष गरेर महिलाकै विषयमा केन्द्रित रहेर चाहिँ सिर्जना गर्ने गर्छु।
नारीलाई मुक्ति दिइसकौँ। ओके, श्वेत आकाङ्क्षाबाट तपाईँले कविता सुनाउनु भयो। अब तपाईँले अर्को एउटा सम्पादन गर्नुभएको छ हङकङका समकालीन नेपाली कविता भन्ने।
हजुर,
यो सम्पादन गर्ने हङकङका नेपाली साहित्यकारहरूको कविताहरू राख्ने सोच चाहिँ कसरी आयो तपाईँलाई?
यो हाम्रो अहिले पनि यहाँ हङकङमा चाहिँ अब भोलि साहित्य श्रृङ्खलाको माध्यमबाट हो।
श्रृङ्खला। हजुर हजुर।
हामीले चाहिँ कम्तीमा पनि अब हजुरलाई थाहा छँदैछ यहाँको चाहिँ समय होइन, हामी चाहिँ कामकाजी मानिसहरू, नेपालीहरू प्रायः जसो कामकाजी छन् होइन। उनीहरू चाहिँ अब काममा जाने आउने जीवन भनेको चाहिँ त्यो अलावा अरू थोक पनि छ, सिर्जनाको पाटोहरू हुन्छ होइन। त्यसमा पनि विशेष गरेर साहित्यमा जो जसले लगाम राख्नुहुन्छ उनीहरू हप्ता दिन काम गर्दाखेरि उनीहरूले के गरे कसो गरे अनुभव। हामी चाहिँ कस्तो भने यो समाजमा काम गरेर खानु बस्नु मात्रै हाम्रो जीवन होइन, हाम्रो चाहिँ अरू पनि रेस्पोन्सिबिलिटी छ है। हामीले चाहिँ हाम्रो धर्म संस्कार संस्कृति हाम्रो भाषालाई चाहिँ विदेशमा प्रवासमा पनि जगेर्ना गरेर राख्नुपर्छ है भन्ने यस्तो सोचले चाहिँ साहित्य श्रृङ्खला चाहिँ हप्ताको होइन नभए पनि महिनाको अन्तिममा एकचोटि चाहिँ भेट हौँ। हङकङ हामी वासीहरू कतिजना छौँ होइन, अनि साहित्यमा हामी छलफल गरौँ, हाम्रो विचार विमर्श गरौँ, अनि हामीले चाहिँ सिर्जना गरौँ है। यसले गर्दाखेरि त हाम्रो नेपाली भाषा को चाहिँ उत्थान भयो होइन भन्ने चाहिँ एउटा मान्यता को आधारले त्यो श्रृङ्खला चाहिँ अब स्थापना भयो।
हजुर,
अनि पहिला चन्द्रमादेन दाइ हो, म चाहिँ तेस्रो वर्षको चाहिँ संयोजक।
तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ? ए, संयोजक नै हो तपाईँ। ल ठिक छ ठिक छ ठिक, तेस्रो वर्षको।
त्यतिखेर नै यो चाहिँ मैले एक वर्ष काम गर्दाखेरि होइन, यो यसमा मेरो मात्रै होइन, टोप बहादुर याक्खा भाइ हाम्रो टिभी भाइको ठुलो हात छ।
ए ए ए
हाम्रो चन्द्रमादेन दाई पछाडि टिभी याक्खा भाइले सङ्कलन गर्नुभयो, उहाँको कार्यकाल सिद्धियो, त्यस्तै त हो यहाँको समय हुन्न।
ए
अनि त्यस पछाडि उहाँको रहल पहल रहिसकेपछि मेरो कार्यकालमा चाहिँ हामी टिभी याक्खा भाइ, म, चन्द्रमादेन दाई हामी बसेर चाहिँ यो चाहिँ फाइनलाइज गरेर चाहिँ यो निकालेको हो। तर विशेष अब त्यो कार्य अवधि चाहिँ मेरो उसमा थियो, मैले सम्पादनको चाहिँ जिम्मेवारी लिएँ।
ओके ओके ओके। नेपाली साहित्यिक श्रृङ्खला चलाउने सिलसिलामा थर्ड तपाईँको संयोजक तपाईँ हुनुहुन्थ्यो, तेस्रो संयोजक होइन?
हजुर हजुर, तेस्रो संयोजक।
तपाईँले एक वर्ष चलाउनु भयो, त्यो सिलसिलामा तपाईँको कार्यकालमा यो निस्कियो र त्यसमा सबै साथीहरूको उचित के अरे योगदान छ।
हजुर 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 हजुर,
ठिक छ। कविताहरू राम्रै समेटिएका होलान्।
सबैजनाको सक्दो हामीले चाहिँ सबै कविलाई समेट्ने कोसिस गरेका छौँ।
एउटा राम्रो कविता कुन छ त्यसमा भन्नुहोस् त? दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अब केही समय धैर्य गरेर बस्दिनु होला। भेटघाट आजको कार्यक्रमलाई त्यो सिरिज अन्तर्गत हामी छौँ। वास्तवमा तपाईँ
मलाई प्राय सबै कविताहरू, सबै कविको कविताहरू मनपर्छ, तर यसमध्ये मलाई यो आशिष साम्पाङ महेश उहाँको डोबर र म भन्ने कविता चाहिँ पढ्न मन लाग्यो।
हजुर, ए ल एउटा जाओस् त। हामीले चाहिँ नि उहाँकै सम्पादनमा उहाँ नेपाली साहित्यिक श्रृङ्खला हङकङको संयोजक रहँदाखेरि उहाँले निकाल्नु भएको हङकङका समकालीन नेपाली कविता भन्ने सङ्ग्रहबाट उहाँले एउटा कविता पाठ गर्दै हुनुहुन्छ।
यस कविता सङ्ग्रहमा चाहिँ को को आबद्ध हुनुहुन्छ, को कसको चाहिँ कविताहरू छन्, म उहाँहरूको सरस्वती नाम पनि सुनाउन चाहन्छु।
हुन्छ।
अशोक राई, आशिष साम्पाङ महेश, वज्रकुमार थुलुङ राई, विष्णु कुमार इङनाम, चन्द्रमादेन अन्छान, दाजु गुरुङ, देश सुब्बा, धन याक्सो राई, दिपा एवाई राई, डिबी पालुङ, हाङयुक अज्ञात, हेमकुमार लाउती, कमल पौडेल, लालबहादुर गुरुङ, मनु कन्दङवा, मगेन राई किराँती, मेघबहादुर आले, नरेश सुनवार, नेत्रप्रकाश जुनकिरी, पदम चेम्जोङ, PM Pardeshi, Purnima Shah, Rita Gurung, Sunita Giri Rana, Tanka Samphampe, Tribhuvan Lungphungwa, टोपबहादुर याखा। जम्मा 26 जना कविहरूको चाहिँ कविता ओगटेका छन् र सबैका कविता एकदम राम्रा छन्, दमदार छन्। त्यसमध्ये मैले चाहिँ आशिष साम्पाङ महेश को कविता वाचन गर्न गइरहेछु।
हुन्छ।
यो चाहिँ किनभने रेमिटेन्ससँग चाहिँ अलिक सम्बन्धित जस्तो मलाई लागेको छ यो कविता र मलाई पढ्न मन लागेको।
हुन्छ।
डोबर र म। ऊ पनि वफादार छ, ऊ पनि वफादार छ, म पनि वफादार छु। ऊ पनि पहरेदार हो, म पनि पहरेदार हुँ। तर ऊ म जस्तो मान्छे होइन, तर ऊ म जस्तो मान्छे होइन, तर म ऊ जस्तो कुकुर होइन। ऊ वरिपरि घुम्छ म जस्तै यो बैमानी दुनियाँमा, इमान्दारीको नुन खाएर एक टक अर्जुन दृष्टिले सुरक्षाको प्रतिभूति दिन्छ म जस्तै। दूरबीन जस्तो सतर्क नाकले, राडर जस्तो सुँघ्छ दुर्घटनाका छाया। राष्ट्रियताको निम्ति जीवन बलिदान दिने शहीद झैँ खतरा मोल्छ म जस्तै। ऊ गल्लीमा भुक्ने भुसिया होइन, ऊ गल्लीमा भुक्ने भुसिया होइन, बिना मखमली सुत्ने बानी छैन। ऊ सिंह मर्मरको महलमा बस्छ, सुकुमारी मालिकसँग लुटपुटिन्छ। कोमल बहुपासमा बाँधिएर वैशालु वक्षस्थलको स्पन्जमा उक्लिएर कामुक जिब्रोले षोडशी गाला मुसार्छ। कहिले ऊ नाभि मुनि अडेस लाग्छ, दुई सुडौलको बीच भागमा आरामले विराजमान हुन्छ। जाङको गर्भिलो रापमा निसङ्कोच आनन्दले सुत्छ। ऊ पनि चौकीदार हो, ऊ पनि चौकीदार हो, म पनि चौकीदार हुँ। ऊ पनि पाले हो, म पनि पाले हुँ। तर ऊ म जस्तो मान्छे होइन, तर म ऊ जस्तो कुकुर होइन। भाग्य पनि कस्तो कस्तो, भाग्य पनि कस्तो कस्तो, कुकुर मान्छे जस्तो, मान्छे भने कुकुर जस्तो। ऊ सयौँ अत्तरले भरिएको, सोह्र सिँगारले सजिएको सुसज्जित पार्लर जान्छ। मलाई महिनौ दिन पुग्ने एकै दिनको व्यञ्जन खान्छ। मैले मुख पुस्ने त उसले चाक पुछेर फ्याल्छ। ऊ भुक्छ, म बोल्छु। ईर्ष्याले आफैलाई पोल्छ। यसको पित्त छ, मेरो सानो चित्त छ। थाहा छैन उसमा कस्तो वेदना छ, तर ममा भने दुवै चेतना र संवेदना छ, दुवै चेतना र संवेदना छ। धन्यवाद।
वाह वाह वाह, यो त निकै रहेछ है तपाईँले,
हजुर, एकदम यहाँ सबै कविहरूको चाहिँ कविता एकदम सबैका कविताहरू राम्रा छन्।
निकै दमदार रहेछ यो चाहिँ।
हजुर हजुर,
आशिष साम्पाङ भाइले, अब म चिन्छु भाइलाई, ए भाइले चाहिँ यो निकै राम्रो लेखेछ यो भाइले यार। ल ठिक छ, भाइ कहाँ हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने, ल तपाईँको कविता पाठ भएको छ, हामीले गर्व गर्छौँ तपाईँको यो रचनाप्रति चाहिँ, हामी सलाम गर्छौँ है तपाईँको रचनालाई है। ल अब चाहिँ हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ। अब हामीसँग हुनुहुन्छ दिपा एवाई कवयित्रीज्यू। अब म पनि हङकङभित्रका लेखक हुँ, क्रान्ति सुब्बा। सायद तपाईँहरूले पढिसक्नु हो, पढ्दै हुनुहुन्छ या पढ्ने क्रममा हुनुहुन्छ हङकङभित्र पुस्तक जसरी भए पनि किनेर मागेर बरो गरेर पढिदिनु होला। र हङकङभित्र पुस्तक पाउनुभयो नि होइन?
एकदम दाजु, म चाहिँ हजुरको यो मेरो मित्र राजेन्द्र सलभजीले उहाँले चाहिँ तपाईँको विमोचनमा पनि निम्तो गर्नुभएको थियो, तर त्यतिखेर मेरो एलएलबीको एक्जाम हुँदै थियो, त्यही भएर म त्यो एक्जाम एटेन्ड गर्नुले गर्दाखेरि चाहिँ उपस्थित हुन सकिनँ।
कसरी पाउनुभयो तपाईँले? ए
त्यसको लागि एकदमै सरी भन्न चाहन्छु।
ठिक छ, हजुर
त्यसैको कारणले गर्दा आज तपाईँको चाहिँ एकै कलमा म चाहिँ यहाँ स्टुडियोसम्म आइपुगेको छु। तपाईँलाई भेट्न पनि विशेष
हजुर।
खुसी लाग्यो तपाईँसँग भेट भएर।
मैले त्यही त, अब म चाहिँ पछिल्लो समयमा हङकङमा आएर, अब आउनु अगाडि नै आएँ, तर अब लेखनको क्षेत्रमा चाहिँ अलिक पछिल्लो समयमा आएँ अगाडि। तपाईँहरू हुनुहुन्थेछ अग्रज होइन, एकदमै I feel very proud.
हजुर हजुर,
दाजुलाई चाहिँ एकदमै ह्युज कङ्ग्रेचुलेसन म दिन चाहन्छु फेरि पनि।
ल thank you thank you. ल ठिक छ। कस्तो लाग्यो त तपाईँलाई हङकङभित्र हेर्दाखेरि?
अनि एकदम मैले अहिले 45 पेजसम्म पढेको छु तपाईँको चाहिँ म्याक्लेहोस्ट्रा अनि साङ्ग्रिलामा हराउँदा र पृथ्वीको छेउतिर बरालिँदा भन्ने।
हजुर
एकदम दाजु यो चाहिँ राम्रो छ भनेर मात्रै हुँदैन, यो चाहिँ एकदमै दाईको किताब चाहिँ तपाईँको चाहिँ जीवन जगत होइन, तपाईँले चाहिँ एकदमै सिद्धान्तको कुराहरू, दर्शनको कुराहरू, तपाईँले चाहिँ अब हङकङ मेन तपाईँले पहिला सुरुमा चाहिँ हामीले यो किताबबाट पाउने मेन कोर्स के हो भन्दा हङकङ के हो, मलाई पनि हङकङ के हो, हङकङको यथार्थ अझैसम्म पनि काममा जाऊ आऊ होइन, नेपालीहरू त जहाँ पनि त्यही नै हो।
हजुर,
अब हाम्रो जीवनयापनमै हाम्रो चाहिँ लगभग चाहिँ समय बिताइन्छ, हामीले चाहिँ यसरी चाहिँ पढ्ने लेख्ने कम मात्रै गर्छौँ।
हो,
र म बसेको यो हङकङ अब यत्रो 25-26 वर्ष मलाई नै यहाँभित्र के छ थाहा छैन, तर तपाईँको किताब पढिसकिसकेपछि मैले हङकङको एक अंश भए पनि मैले बुझ्ने मौका पाएको छु। यो तपाईँको मेहनत, तपाईँको आफ्नो मेहनत होइन, हामी सबैको मेहनत। र तपाईँले चाहिँ के यसबाट चाहिँ गर्नुभएको छ भने हामीलाई चाहिँ नेपालीहरूलाई ठुलो सहयोग गर्नुभएको छ। हङकङ के थियो, कम्तीमा पनि हङकङ बसिसकेपछि हामीले हङकङ बुझ्नुपर्छ।
हो,
हङकङ बुझिसकिसकेपछि नै त हो हाम्रो प्राथमिकता, हाम्रो अधिकारको कुराहरू आउने। भौगोलिक अवस्था नबुझिकन, यसको चाहिँ ऐतिहासिक पाटो नबुझिकन होइन, हामीले चाहिँ यहाँनिर सर्भाइभ गर्न कुनै पनि आफ्नै देशमा त हामीलाई हाम्रो भौगोलिक, आर्थिक, सामाजिक, राजनीतिक अवस्था बुझ्न हामीले सकेको छैन भने हामी कति पछाडि रहन्छौँ भने हामी त विदेशमा छौँ।
हजुर,
तपाईँको यो किताबले त्यसरी चाहिँ सहयोग गर्नु भएको छ होइन, म त्यसको लागि पनि तपाईँसँग एकदमै आभारी, धन्यवाद दिन चाहन्छु। अनि यसभित्रको कन्टेन्ट मैले यतिसम्म पढ्दाखेरिको कन्टेन्टमा मैले राम्रो मात्रै छ मैले भनेर म टार्न चाहदिनँ नै, साँच्चै नै दाइ, एकदमै अनेस्टली तपाईँले यहाँ जीवन के तपाईँ नेपाली यो किताबले त सबै नेपालीलाई प्रतिनिधित्व गर्ने हो नि त, तपाईँ होइन यो त, अब यो त हामी हो।
हजुर हजुर हजुर,
अनि यस कारणले पनि मैले चाहिँ एकदमै प्राउड फिल गरेको छु। म लेख्ने कोसिस गर्छु दाइको, अब म मेरो अग्रज हुनुहुन्छ होइन, म कतिसम्म सक्छु, तर मलाई निकै तपाईँको चाहिँ विचारहरूले, तपाईँको लेखन शैलीहरूले एकदमै रन्थनाउनु भएको छ होइन।
ठिक छ, हुन्छ, ठिक छ।
कतिपय कन्टेन्टहरू तपाईँले दिनुभएको मैले खास पढेको पनि छुइनँ होइन, त्यहाँनिरको तपाईँको कन्टेन्टहरू।
हजुर हजुर
अब तपाईँ चाहिँ त्यति अध्ययनशील, एकदमै गहन लेखक हुनुहुँदो रहेछ र मलाई यति खुसी पनि लागेको छ कि हामी हङकङमा चाहिँ तपाईँ जस्तो लेखक होइन
हजुर,
पाउनु भनेको चाहिँ हामी हङकङवासी नेपालीहरूले गर्व फिल गर्नुपर्छ। मैले एकदमै गर्व फिल गरेको छु।
ठिक छ ठिक छ।
हजुर,
भनेपछि हङकङभित्रले अब केही गर्छ।
एकदमै गर्छ भन्नाले पनि यो चाहिँ तपाईँको पहिलो मैले भनिहालेँ नि, हङकङ बुझ्नको लागि यहाँको पहिलाको इतिहास के थियो होइन।
हजुर,
अब यो यसो अब अझै मैले मेरो अलिकति समय मैले मिलाइन सकिनँ र मैले कम्प्लिट गर्न पाइनँ, नत्र म कम्प्लिट गरेको भए मैले धेरै थोक भन्न सक्थेँ होला।
ठिक छ।
तर यतिमै पनि मैले चाहिँ हङकङ कहाँ के रहेछ त, यसको इतिहासको पाटोहरू के रहेछ त, तपाईँको पहिलो पेजमा तपाईँको मेहनत देखेर मैले चाहिँ एकदमै म नेपालदेखि आउँदै गर्दा एयरपोर्टमा र एकदमै म आफूलाई पेसेन्ट गर्नै सकिनँ र चाहिँ मैले फेसबुकमा पनि उ गरेको थिएँ।
है, हजुर, त्यही त लाउनु भएको थियो, त्यो धेरै राम्रो राम्रो रेस्पोन्स चाहिँ आएको थियो त्यसको होइन।
हजुर हजुर हजुर
ठिक छ ठिक छ। भनेपछि तपाईँको हङकङभित्र चाहिँ एउटा हङकङवासी हामी नेपालीहरूको लागि अब लामो समयसम्मदेखि हामी बसेका छौँ होइन, त्यसको चाहिँ लामो बसाइको एउटा त्यो एउटा के अरे तपाईँको निष्कर्ष पनि हो भनौँ होइन।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि अब यसले चाहिँ पक्कै पनि एउटा नेपाली साहित्यमा चाहिँ एउटा विशेष गरी डायस्पोरिक साहित्य भनौँ न अब अहिले आएर भन्दाखेरि। हुन त मैले पनि अब यो किताब वास्तवमा मैले यो किताब लेख्नुको एउटा कारण चाहिँ के हो भने मैले चाहिँ नेपालको चिन्तकहरूलाई, राष्ट्रिय चिन्तक, राष्ट्रिय लेभलको चिन्तक, राष्ट्रिय लेभलको लेखक, राष्ट्रिय लेभलको साहित्यकार, अब्बल दर्जाको साहित्यकार, चिन्तक,
हजुर हजुर हजुर
उहाँहरूलाई हो खास मैले उहाँहरूलाई चुनौती दिनुको लागि लेखेको यो
एकदमै चुनौती भन्नाले पनि अब तपाईँको कस्तो भने चुनौती उहाँहरूले चुनौतीको रूपमा त लिनुहुन्छ हुन्न, उहाँहरूले अवश्य ज्ञान चाहिँ पाउनुहुन्छ, यहाँदेखि धेरै ज्ञान पाउनुहुन्छ। हङकङ के हो, हङकङमा नेपाली के गरेर बसेको छ होइन, र हङकङमा कस्तो किसिमको चाहिँ नेपालीहरू रहेछन् भन्ने पनि यो किताबको चाहिँ प्रमाण हो।
हजुर,
जस्तो हाम्रो चाहिँ साहित्यमा अब विचारहरू लिएर होइन, आन्दोलनहरू लिएर आइरहेछन्। हाम्रो देश सुब्बा दाईले पनि अब भयवादलाई उ गर्नुभएको छ। अब मैले नै आफ्नो एउटा समुच्च विचार भन्ने एउटा धारमा चाहिँ मैले पनि कविताहरू मेरो सिर्जनाहरूलाई चाहिँ समेटेर लेख्ने गर्छु। तर यो कुनै पनि धारमा नभइकन यसले चाहिँ समूहलाई समेटेको छ होइन।
हजुर,
समूहलाई समेट्न भनेको चाहिँ सानो लडतडको मान्छेले सक्दैन। अनि एउटा कुरा चाहिँ मलाई तपाईँसँग बुझ्न मन लागेको
हुन्छ, सोध्नुहोस् न।
चाहिँ अब मैले नाम सुन्थेँ तपाईँको होइन, तर तपाईँ त्यो बिचमा कता हुनुहुन्थ्यो होइन? अब त्यत्रो हामीले श्रृङ्खलाहरू गऱ्यौँ होइन, म पनि अब त्यतिखेर त अलिक हाहु गर्दै नै बढी नै हिँड्थेँ, यसो सामाजिक सञ्जालतिर नि आर्टिकलहरू पनि हाम्रो किसन दाईकोमा पत्रिकामा प्रायः जसो लेख्थेँ। अनि त्यो बिचमा पिरियडमा तपाईँसँग मेरो भेट हुन सकेन र मलाई दुःखमन पनि लागेको छ, तर आज खुसी छु म। त त्यो तपाईँ चाहिँ त्यो पिरियडमा कता हुनुहुन्थ्यो, के गर्नुहुँदै थियो?
वास्तवमा चाहिँ म चाहिँ 2002 साल पछाडि चाहिँ यो लेख्नका लागि गुप्तवास भएँ, यही किताब लेख्नको लागि म आइसोलेसनमा गएँ भनौँ न, होइन। त्यो चाहिँ अब म आइसोलेसनमा जानै पर्छ भन्ने त थिएन, तर के हुँदो रहेछ भने डिस्ट्र्याक्सन धेरै हुने क्या, होइन।
हजुर हजुर, हो हो हो,
अनि जस्तै मैले फेसबुक पनि टोटली डिएक्टिभ गरेँ, सङ्घ संस्थामा हिँड्नु छोडेँ मैले, अनि पत्र पत्रिकामा लेख्नु छोडेँ, सबै अब इभन सोसलाइजेसन पनि मैले गर्नु छोडेँ, होइन।
हजुर हजुर
भनौँ न अब म जङ्गल पसेँ भनौँ न, अर्को अर्थ भन्दाखेरि अब जङ्गलमा एकल काँटे भएर पसेँ,
हजुर, बुद्धत्व प्राप्त गर्नलाई।
जङ्गल पसेँ, जङ्गल पसेपछि पसेको पसेको भएँ, जङ्गलबाट भर्खर निस्केँ म, होइन, त्यस्तो भयो, होइन।
हजुर, एकदमै बुद्धत्व प्राप्त गरेर निक्लिनु भएको छ। यही तपाईँको चाहिँ यसलाई नै हामीले चाहिँ बुद्धत्व होइन भनेर चाहिँ लिन सकिने रहेछ।
हजुर, मैले सुरु सुरुमा चाहिँ अपडेट हुने कोसिस गरेकै हो वाट्स गोइङ अन सोसाइटीको बारेमा, तर त्यसले पनि अलिकति तपाईँको एकाग्रतामा असर पार्ने भएकोले म चाहिँ टोटल फोकसमा लागेँ।
हजुर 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 हजुर, अलिकति हजुर,
त्यसो गर्दाखेरि चाहिँ अब यत्रो वसन्त बितेको मलाई पनि थाहा भएन, होइन, त्यस्तो हो नि।
एकदमै ठिक छ। राम्रो समय। अब तपाईँ जति नै हराए जे गरे पनि एउटा चाहिँ उद्देश्यको लागि तपाईँ चाहिँ हराउनु भएको रहेछ।
हो,
अब त्यो उद्देश्य तपाईँले चाहिँ प्राप्त गर्नु, तपाईँले भन्दा पनि हामी नेपालीले चाहिँ हङकङगेली नेपालीहरूले प्राप्त गरेको छौँ। त्यो भएर पनि मैले चाहिँ एकदमै प्राउड फिल गरेको छु दाजुलाई।
ठिक छ, एकदम तपाईँलाई धन्यवाद। एकदम चाहिँ नि तपाईँले अब त्यति मलाई प्रशंसा गरिदिनु मेरै अगाडि। अब तपाईँले मात्रै कति कविता सुनाउने, म पनि एउटा सुनाएर अब टुङ्ग्याउनु पर्छ होला कार्यक्रम, है कि कसो हो?
होइन, एकदमै।
म मेरै पुस्तकमा एउटा कविता मैले समेटेको छु, होइन, त्यो कविता सुनाऊ कि हाम्रो दर्शकहरूलाई त पट्यारै लागिसक्यो वास्तवमा। तर साहित्यकारहरू यस्तै हुन्छ नि त, बोल्नु पायो भने आँखा देख्दैन, होइन, बोले
अझै झन्सरी कवि देख्ने बित्तिकै मान्छेहरू त।
आफै मात्रै कविता आफै मात्रै बोलेको बोलेको गर्छ, उता मान्छे सुतिसकेको थाहा हुँदैन, होइन, त्यस्तो हुन्छ नि त, होइन।
हजुर
के गर्ने अब, जातै त्यही जातमा जन्मिएपछि के गर्नु त हौ, होइन।
हजुर, यो पनि एक किसिमको ऊ हो नि, विशेषता, मनोरञ्जनको विशेषता।
हजुर, मैले चाहिँ खास यो डाइनोसर, होइन, डाइनोसर कविता मैले त्यहाँ समेटेको थिएँ, तपाईँले हेरि पनि सक्नुभयो।
हजुर, मैले हेरेको छु, राम्रो।
यसलाई म वाचन गर्छु है, अनुमति चाहँदछु म। अहा म डाइनोसर, अहा म डाइनोसर, म चिसो रगत भएको डाइनोसर, म चिसो रगत भएको डाइनोसर, म घर जत्रो भाले मुङ्ग्रो, म घर जत्रो भाले मुङ्ग्रो, अहा म टेरोसर, अहा म टेरोसर, अन्डाबाट जन्मिएको म डाइनोसर, म हवाईजहाज उड्ने डाइनोसर, म मांसाहारी डाइनोसर, अनिकालमा आफ्नै साथी खाने टिरानोसर, अनिकालमा आफ्नै साथी खाने टिरानोसर, आफ्नै साथीलाई खाएर सके मैले, आफ्नै साथीलाई खाएर सकेँ मैले। भोकाएर मरेपछि मैले पनि चोला फेरेँ। भोकाएर मरेपछि मैले पनि चोला फेरेँ। अवशेष मेरो शरीर गाडियो मरुभूमिमा। अवशेष मेरो शरीर गाडियो मरुभूमिमा। आहा म डाइनोसर, आहा म डाइनोसर, म शाकाहारी डाइनोसर, म शाकाहारी डाइनोसर, मासु नखाएर धर्म कमाउने डाइनोसर, मासु नखाएर धर्म कमाउने म डाइनोसर। म मासु किन खान्न? मलाई नै थाहा छैन। म मासु किन खान्न? मलाई नै थाहा छैन। दाँत च्याप्टो भएर पो हो कि? दाँत च्याप्टो भएर पो हो कि? यो कुरा गोरुलाई सोधु कि जस्तो लाग्छ। यो कुरा गोरुलाई सोधु कि जस्तो लाग्छ। पृथ्वीमा उल्का खस्ताको कालो रात सम्झन्छु। पृथ्वीमा उल्का खस्ताको कालो रात सम्झन्छु। सूर्यले उदाउन बिर्सिएको घडी स्मरण गर्दछु। सूर्यले उदाउन बिर्सिएको घडी स्मरण गर्दछु। वनस्पति सखाप भएको क्षण कल्पन्छु। म आफै मरेको पल सम्झन्छु। म आफै मरेको पल सम्झन्छु। मलाई सगोत्रीय मांसाहारीले चबाएको समय स्मरण गर्छु। मलाई सगोत्रीय मांसाहारीले चबाएको समय स्मरण गर्छु। म दलदलमा पुरिएको प्रहर कल्पन्छु। करोडौँ वर्षपछि आज म जिसस बिउजिएको छु। करोडौँ वर्षपछि आज म जिसस बौरिएको छु। कतै म हाडहरूमा बिउतिएको छु। कतै म सङ्ग्रहालयमा सजिएको छु। म मान्छे एउटा भूतपूर्व डाइनोसर। म मान्छे एउटा भूतपूर्व डाइनोसर सङ्ग्रहालयमा आफ्नै हड्डी छाम्न श्रापित छु। म मान्छे एउटा भूतपूर्व डाइनोसर सङ्ग्रहालयमा आफ्नै हड्डी छाम्न श्रापित छु। 84 लाख योनि फोरेर आएको म मान्छे, 84 लाख योनि फोरेर आएको म मान्छे, हिउँ जस्तो कपाल बोकेर, दन्तहीन गिजा हाँसेर सङ्ग्रहालयको आफ्नै हड्डी छाम्न अभिशप्त छु। सङ्ग्रहालयको आफ्नै हड्डी छाम्न अभिशप्त छु। एउटा अन्जान योनितर्फ अभिमुख हुन अभिशप्त छु। एउटा अन्जान योनितर्फ अभिमुख हुन अभिशप्त छु। आहा म डाइनोसर, आहा म डाइनोसर।
वाओ दाजु, तपाईँ त कवि पनि दमदार हुनुहुँदो रहेछ।
ताली बजाउँ हामी,
ताली एकदमै, मैले एकदमै मेरो तर्फबाट ताली बजाएँ।
ताली बजाउँ।
तपाईँको यो कविताले म रन्थनिएँ।
ल ठिक छ। अब दर्शक पनि हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब बिट मार्नुभन्दा अगाडि तपाईँले भन्नुपर्ने कुराहरू र मैले सोध्नु बिर्सेका कुराहरू छ भने भनिदिनुहोस्।
मेरो खासै त्यस्तो कुराहरू छैनन्। आज तपाईँहरूले चाहिँ मलाई यो NSDD स्टुडियोमा निम्तो गर्नुभयो, त्यसको लागि धन्यवाद। दर्शकहरू अब हेरिराख्नु भएको लाइभ, फेसबुक लाइभमा होइन दाजु, हेरिराख्नु भएको तपाईँहरूलाई पनि सबैलाई नमस्कार, धन्यवाद हाम्रो प्रोग्रामलाई यसरी हेरिदिनु भएकोमा।
हजुर हजुर।
र म चाहिँ तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो देवमान लिम्बू भाइ यहाँ डाइरेक्टर हुनुहुन्छ र हाम्रो टेक्निकल सपोर्टर सुभाष राई भाइलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो कवयित्री दिपा एवाई। उहाँको हामीले सुमधुर, विद्रोही, मिठास कविताहरू सुन्यौँ। उहाँका साहित्यिक पाइलाहरू निरन्तर अघि बढिरहन्। उहाँलाई हाम्रो शुभेच्छा, कोट्यौँ शुभकामना। उहाँबाट यस्तै कृतिहरू, कालजयी कृतिहरू जन्मिरहन्। म हङकङभित्रका लेखक क्रान्ति सुब्बा, हाम्रा टेक्निकल सपोर्टमा साथ दिइरहने नै सुभाष राई, हाम्रो प्रबन्धक देवमान लिम्बू हामी सबै अब एकसाथ तपाईँहरू समक्ष बिदा हुन चाहन्छौँ। भेटघाट आजको कार्यक्रमको आजको एपिसोडमा हामीले यतिसम्म कुराकानी गऱ्यौँ। अहिलेसम्म साथ दिनुभयो। अब छुट्टिनुभएका महानुभावहरूले, दर्शकहरूले रेकर्डेड लाइभ हेर्नु सक्नुहुँदछ अथवा पछि यो चाहिँ नेपाल एचडिडी टिभीबाट युट्युबमा पनि हेर्न सक्नुहुँदछ। एउटा अनुरोध म गर्दछु तपाईँहरूलाई, यदि तपाईँहरूको पनि विशेष प्रतिभा छ भने, कुनै पनि किसिमको ट्यालेन्ट, कुनै पनि किसिमको प्रतिभा छ भने एनएचडिडी स्टुडियो तपाईँको प्रतिभा संरक्षण, प्रवर्धन र तपाईँको प्रतिभालाई प्रस्फुटनको लागि हामी जहिले पनि हाजिर छौँ। तपाईँहरूले हामीलाई स्टुडियोको नम्बरमा कल गर्नु सक्नुहुँदछ र तपाईँहरूले हामीलाई सम्पर्क राखेर आफ्नो कविता, आफ्नो प्रतिभालाई यो प्लेटफर्मबाट प्रस्फुटन गर्नु सक्नुहुँदछ। यति भन्दै म प्रस्तोता भेटघाट आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।